त्यो बेलाका राम रावण भनेका त उनीहरू त पूर्व योजनामै थिए र हामीलाई चाहिँ भगवान्ले योजनामै चलाउनुहुन्छ। हाम्रो योजनामा हामी चल्दैनौँ। कहिलेकाहीँ हामी गलत योजना पनि बनाउन सक्छौँ, तर भगवान्को योजना सही हुन्छ। राहु केतुको प्रभाव बढी हुन्छ सप्रिने, बिग्रिने, उचाल्ने, थेचार्ने, एकैचोटि अचानक अचानक कुराहरू गर्नेमा। मेरो श्रीमान होइन चाहिँ घरबाट हिँड्नुभएको छ मर्छु भनेर, आत्महत्या गर्छु भनेर, बुवाले भन्नुभयो गुरुलाई देखाउनु भनेर तपाईँसँग म आएको भनेर बुहारीले मसँग सम्पर्क गर्नुभयो। त्योभन्दा पछाडि अब केही हेरियो, पूजा गरियो, पाठ गरियो। केही दिन पछाडि त्यो डाक्टर छोरो बुहारी डाक्टर फर्केर आउनुभयो होइन, म अब आत्महत्या गर्ने कुरा छोडेर आएँ भन्नुभयो। दे उता दिने मात्रै काम गर्नुहुन्छ उहाँले। अनि बिचमा पितृ हुनुहुन्छ।
हजुर।
पितृ चाहिँ भन्सार। अमेरिकाबाट तपाईँलाई डोनाल्ड ट्रम्पले एउटा कुनै चिज पठाइदियो अरे, अब भन्सारमा हुँदैन भन्ने त सक्यो, भन्सारले त रोकिदिनु पनि सक्छ, फिर्ता दिन पनि सक्छ, जफत गरिदिन पनि सक्छ।
ए हजुर।
भन्सार चाहिँ पितृ हुनुहुन्छ, त्यहाँ रोकिदिनुहुन्छ।
कुल बिग्रियो भने के हुन्छ?
अब यहाँ हुन्छ कुरा, सन्तान पिर्छ भन्ने छ। कुल बिग्रियो भने सन्तान पिर्छ होइन, विकलाङ्ग जन्मिने, सुस्त मनस्थिति जन्मिने होइन। हामीले सुन्छौँ देख्छौँ नि, बाउ छोरा झगडा पऱ्यो अरे, काटो अरे, मारो अरे होइन, अथवा हाम फालेर मरे अरे। नवरात्र यस्तो चिज हो,
यो चारवटा नवरात्र हुन्छ है।
हो ठुलो नवरात्र दुईवटा, शारदीय नवरात्र, बासन्तीय नवरात्र, चैते दसैँ र ठुलो दसैँ भन्छौँ हामी असोजको, अनि अन्य गुप्त नवरात्र हुन्छन् हो, त्यो शुक्ल पक्ष शुक्ल पक्षमा हुन्छन् तिनीहरू।
हजुर। असारमा र माघमा।
गुप्त नवरात्रमा गुप्त काम गर्नु राम्रो हुन्छ। जुन कुरा गुप्त, जस्तो जेलमा कोही मान्छे पर्यो, छुटाउनु पर्यो,
कसैलाई मन्त्री, नेता, सांसद बनाउनु पर्यो भने हुन्छ?
बन्नु पर्यो, कसैलाई भन्नु हुँदैन नि, भनिँदैन नि मलाई मन्त्री बन्नु छ, मलाई राजदूत बन्नु छ होइन, मलाई मेयर बन्नु छ भन्दै हिँड्ने कुरा होइन।
हो।
खुसु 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 लुकेर गर्ने, गोपनीयम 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 प्रयत्नतः। संसारको सबैभन्दा चकचक प्राणी हो बाँदर, एकदमै चकचक होइन। तर ग्रहणको दिनमा याद गर्नु, हेर्नु बाँदरलाई, आफैले अनुभव गर्नु। म प्राय अनुभवको कुराकानी गर्छु, मैले भनेर हुँदैन, तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। यो प्रकृतिको then हो, यो मैले मात्रै जान्ने कुरा होइन। यो मह गुलियो छ भनेर जिन्दगीभर पढाए पनि उसले गुलियो चाहिँ चिनीको जस्तो गुलियो होला भन्ने सोच्छ क्या। चाटेर हेर्न भनेर दिने, यो चाटेपछि ए यो त अर्कै खालको गुलियो त गुलियो रहेछ, तर यो चिनीको गुलियो होइन, मह अर्कै खालको गुलियो रहेछ, उसले थाहा पाउँछ। हामीले बोल्दा बोल्दै थाहा पाउनु, विज्ञापन गऱ्यो भने त खर्च भइहाल्यो नि। तिमीले धर्म गर्यो भनेको धर्म कर्म कम गर्यो, सञ्चित गर्नुपर्ने कुरा।
सञ्चित गर्नुपर्ने।
अब तिमीले फेसबुकमा हाल्न थाल्यौ, मैले यति रुपियाँ दान गरेँ भनेर रसिद काट्न थाल्यौ, अनि सम्मान लिन थाल्यो भने त त्यो त खर्च भइहाल्यो नि, समाजमा गइहाल्यो नि त्यो भनेर भन्नुहुन्थ्यो। जीवित रहँदाखेरि नै विशेष मान सम्मान, खानपान, सुख सुविधा दिनुपर्छ भरपुर। मृत भइसकेपछि पनि श्राद्धादि कर्म गर्नै पर्छ, गर्नु नै पर्छ। अब श्राद्ध कर्म गरो भने राम्रो हुन्छ, चेन चल्छ, गरेन भने दोष लाग्छ। कोही बेलामा अब काम धेरै हुन्छ, मोबाइल स्विच अफ गरिदियो, ब्रह्मा विष्णु महेश्वर हुँदा हुँदै हामीलाई के टेन्सन होइन। ब्रह्माजीले गर्ने काम गरिहाल्नुहुन्छ, विष्णु भगवान्ले गर्ने काम गरिहाल्नुहुन्छ। भरे भरे स्विच अफ अन गर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने ठिकै छ, अस्पताल जानु पऱ्यो भने अस्पताल जाउँला, अथवा यता आर्यघाटमा जानु पऱ्यो भने आर्यघाट जाउँला, जाने त त्यति दुइटा त हो होइन, उसलाई भेट्न जाने भने।
नमस्कार, जेसेबाको यो नवीन पोडकास्टमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म कृष्ण भण्डारी। हामी ज्योतिषशास्त्र, पूर्वीय दर्शन, अपरापरा शक्ति यस्ता साधना गर्ने व्यक्ति साधकहरूसँग कुराकानी गर्छौँ र उहाँहरूले आफूले जीवनमा पाएका अनुभवका बारेमा तपाईँलाई सुनाउँछौँ। तपाईँलाई पनि यी कुराको जानकारी होस् कि जीवनमा फरक व्यक्तिले फरक किसिमको अनुभव गरेको छ, उसले आफ्नो अनुभव करोडौँको मूल्यमा समेटेर पनि राखेको छ। यस्ता अनुभव गर्ने धेरै व्यक्तिहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। आजको कार्यक्रममा हामी म दाई भन्छु, लामो समयसम्म दाईसँग मेरो सङ्गत भयो काठमाडौँमा आउँदादेखि र विभिन्न रेडियो टेलिभिजनमा दाई र मेरो सहकार्यता पनि रह्यो। दाईले धेरै ठाउँमा मलाई अगाडि बढाउनलाई त्यस्तो किसिमको प्रोत्साहन गर्नुपर्छ केही भनेर भनिरहनुहुन्थ्यो। ती भनेका शब्दहरू आज पनि मेरो मानस पटलमा छन्। भाइ केही न केही गर्नुपर्छ, दाईको यस्तै खालको वर्ड शब्दहरू हुन्थ्यो, केही न केही गर्नुपर्छ भन्नुहुन्थ्यो र अलि नजिक पनि राख्नु भएको थियो मलाई। तर बिचमा हाम्रो केही समय आफ्नो कार्यव्यस्तता समयको कारण अलि हामी वरपर हुन पुग्यौँ, तर पनि फेरि एकै ठाउँमा छौँ, एउटै पेसामा छौँ, एउटै काममा छौँ।
उहाँ पनि लामो समय टेलिभिजनमा काम गर्नुभयो, म पनि लामो समय रेडियो टेलिभिजनमा काम गर्दै हामी आयौँ। तुलसी भारद्वाज निरौला, उहाँसँग कुराकानी गर्छौँ। दाइ स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद, धेरै दिनमा भेट भयो, जय होस्।
के कस्तो चल्दैछ?
ठिकै छ, चल्दैछ। अब ज्योतिष पेसा सँगसँगै तीर्थयात्रा, यात्रा, आफन्त भेटघाट, परिवार, यस्तै।
अब यो ज्योतिषी भइसकेपछि यो ज्योतिषको आरम्भ चाहिँ कहाँबाट भयो दाइ? खास सुरुवात चाहिँ के छ यो, यसको राज सुनौ न आज।
यो चाहिँ कुरा के छ भने म कक्षा 8मा फेल भएँ, अथवा म बगरल्ती फेल हुने मान्छे। 2मा फेल, 8मा फेल, 12मा फेल, शास्त्रीमा फेल, आचार्यमा फेल, फेल फेल। त्यसमध्येमा 8मा फेल भएपछि म योजनामा संस्कृत पढ्न आएको होइन, दुर्घटनामा आएको। वा बुवाले अब यसलाई फेल भयो कता लाने के गर्ने भन्दाखेरि झापामा चारपानेमा संस्कृत साङ्गवेद संस्कृत माध्यमिक विद्यालयमा गुरुकुलमा लगेर त्यहाँ पढ्नुपर्छ भन्ने कुरा भयो। ल अन्त ल अब फेल भयो, भाइ त 9मा पढ्ने भयो, अब म आफू 8मा, अब गाह्रो हुन्छ भनेर गइयो। त्यहाँ जाँदाखेरि रुँदै रुँदै बसियो, भागौँ कि जस्तो भयो। कति साथीहरू भाग्थे फेरि, 100 जना आएका मध्येमा त्यहाँ त 90 जना भाग्थे होला होइन, अथवा 20-80 जना चाहिँ भाग्थे होइन, 10-15 जना 20 जना मात्रै बस्ने हुन्थे। त्यसमध्येमा फेरि म यस्तो अनौठो मान्छे कि परिवारमा यो चाहिँ त्यहाँ पक्कै बस्दैन, अरू त्यस्ता त्यस्ता अलि अलि इमान्दार इमान्दार टाइपका त भाग्छन्, अब यो त झनै बस्दैन भनेर म 100मा 1% मान्छे टिकेँ, रहेँ, पढ्दै गएँ। अनि जे होस् मेरो योजनाबद्ध म संस्कृतमा आएको होइन, दुर्घटनाले मलाई ल्याएको, तर भगवान्ले ल्याउनु भयो भनौँ न, अर्का ठाउँमा फेल गराउनु भयो, के गराउनु भयो, अनि यतातिर ल्याएर ल तिमी बाबु तिम्रो बाटो यो होइन यो हो भनेर ल्याउनु भयो।
कुण्डलीसँग पनि जोडिन्छ होला होइन?
यो छ, बकाइदा जोडी छ। अब त्यतिखेर त के थाहा र, पछि हेर्दै जाँदा, पढ्दै जाँदा, बुझ्दै जाँदा यतापट्टि 70 सालभन्दा पछि 75 सालतिर लागेपछि चाहिँ यसो हेर्दाखेरि ओहो म त यतैको मान्छे रहेछु, कहाँ अर्कातिर अलमल गरेछु भन्ने चाहिँ आउँछ।
यो बृहस्पति केतु होइन, अध्यात्म, पूर्वीय दर्शन, गरिब दुखीको सेवा तपाईँका इन्ट्रेस्टका विषय पनि हो नि त।
यी हुन् म अनुभव गर्छु, तर जे होस् भगवान्ले, ग्रहले, मेरो पितृको आशीर्वादले गर्दैछु र रहेछ, पहिल्यैदेखि रहेछ। यहाँ पहिला पहिला पौराणिक कथाहरूमा पनि कहिलेकाहीँ भनिन्थ्यो होइन, राम रावण मार्नका लागि जन्मिए, रावण रामबाट मर्नका लागि त्यस्ता त्यस्ता काम गर्न थाले कि ओइ राम मलाई मार भन्दा त मार्दैनथे।
हजुर,
अब होइन रावणले होइन देशमा खुब विकास गरे होइन, अब विकास गर्दा त जनताकोबाट अथवा केबाट अलिकति हप्की दप्की पनि गर्नुपर्छ, धन सम्पत्ति हडप्नुपर्छ होइन, अधिग्रहण गर्नुपर्छ, त्यस्तो गरेपछि त मेरो मोक्षगति प्राप्त हुने भएन भनेर रावणले अलिकति उटपट्याङ उटपट्याङ काम गर्नु पर्यो, अथवा रामको हातबाट मर्नका लागि त उसको श्रीमती लिएर हिँड्दैपछि मात्रै उसले मार्छ, अनि मात्रै मोक्षगति प्राप्त हुन्छ भन्ने कुरा योजनाबद्ध तरिकाले गए जस्तै हामी चाहिँ योजना बनाउन सक्दैनौँ। जसरी प्रकृतिले, जसरी ग्रहले डोर्याउँछ त्यसै गरी हामी अगाडि बढ्दै जाने हो। तर त्यो बेलाका राम रावण भनेका त उनीहरू त पूर्व योजनामै थिए र हामीलाई चाहिँ भगवान्ले योजनामै चलाउनुहुन्छ, हाम्रो योजनामा हामी चल्दैनौँ। कहिलेकाहीँ हामी गलत योजना पनि बनाउन सक्छौँ, तर भगवान्को योजना सही हुन्छ, उहाँको आधारमा चलियो भने ठिक हुन्छ।
25 वर्ष अगाडि तपाईँ ज्योतिष शास्त्रलाई अध्ययन गर्दा, अनुभव गर्दा या ज्योतिषीहरूको सङ्गत गर्दा र आजसम्मको के कस्ता अनुभवहरू छन्?
अब धेरै छन्। अब त्यतिखेर त अब यो ज्योतिष सजिलै रहेछ जस्तो लाग्थ्यो। म धरानमा पढेँ पहिला, चारपानेमा वेद विद्या आश्रममा 8 कक्षामा फेल भएको विद्यार्थी 4देखि 4, 5, 6, 7 पास गरेर अनि धरान गएँ 8 पढ्नलाई। अनि 8 पढ्न थालेपछि 8मा 9मा त्यो रजिस्ट्रेसन फर्म भर्ने क्रममा चाहिँ तिमी ज्योतिष पढ भन्नुभयो सरले, त्यहाँ पढाउने हाम्रो जी सर भन्छौँ, धरानका भट्टराई गुरुदेवको छोरा, पुरुषोत्तम भट्टराई गुरुदेवको छोरा हुनुहुन्छ, उहाँको नाम मैले उच्चारण गरेँ। र सँगसँगै यसो बजार हिँड्दाखेरि त्यहाँ ज्योतिष गुरुहरू कहीँ कहीँ देख्दाखेरि ए यसरी यसरी कुरा गर्नु पर्दो रहेछ, यसो झलक्क हेरिन्छ नि, ज्योतिष गुरुले यजमानसँग चिना हेर्दै गरेको हेर्दाखेरि सकिने रहेछ, सजिलै रहेछ जस्तो लाग्थ्यो। अनि अब सरले ज्योतिष पढ भन्दाखेरि हुन्छ भने मैले, होइन सजिलै रहेछ, त्यत्रो धेरै बेर धेरै गाह्रो हुँदैन होला त्यस्तो लाग्यो। अब अहिले पढ्दै पढ्दै आइयो, अब 30 वर्ष, लगभग 30 वर्ष भयो, 58 सालदेखि एसएलसी अथवा 56-57 सालदेखि रजिस्ट्रेसन फर्म भरेको अहिलेसम्म गरिरहेछ।
ओहो यो त धेरै पो अध्ययन गर्न बाँकी वा धेरै कुरा पो रहेछ त यहाँ त भन्ने अहिले लाग्छ। त्यतिखेर चाहिँ सजिलै जस्तो लाग्थ्यो।
अनि जस्तो बोध कुमार मैनाली गुरु, उहाँको तपाईँले फोटो पनि राख्नु भएको थियो कता मेरो गुरुदेव हो भनेर, मैले अफिसमा देखाएको थिएँ।
म जहाँ कार्यक्षेत्रमा म जहाँ बस्छु त्यहाँनिर यसो गुरुलाई म मान्छु। बोध कुमार मैनाली गुरुदेव हुनुहुन्छ, झापाका सुरुङ्गाका हुनुहुन्छ। उहाँबाट मैले लामो समय होइन, लगभग मैले त्यो 30 दिनदेखि 45 दिनसम्म उहाँले मलाई सुअवसर प्राप्त गराउनु भयो। उहाँ बसेर यजमानसँग चिना हेर्दै गरेको क्रममा छेउमा बस बाबु, तिमी यहाँ बसेर सिक्दा हुन्छ भन्नु, अथवा मैले प्रस्ताव राखेँ, गुरु म सिक्छु हजुरसँग, म गुरुदेव मान्छु भनेर भने। अनि उहाँले छेउमा राख्नुभयो। उहाँले हेर्नुहुन्थ्यो, म त्यहाँ छेउमा बसेर सुन्थेँ मात्रै, एउटा डायरीमा यसो टिप्थेँ। उहाँले भन्नुहुन्थ्यो शास्त्र भनेको एउटा डोरो हो, तर त्यो डोरोको छेउछेउ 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 गर्ने शास्त्रैका आधारमा मात्रै चल्दैन, किन कहिले बनाएको शास्त्र हो भन्नुहुन्थ्यो। त्यस आधारमा चलेको छ। र यसो आफूले जहाँ बसेर म चिना कुण्डली हेर्ने अथवा मान्छेसँग कुराकानी गर्ने त्यहाँ छेउमा फोटो राखेको हुन्छु मैले।
बस्दाखेरि उहाँले फलादेश गर्नुहुन्थ्यो होला, तपाईँलाई कहिले डर लागेको या कहिले काहीँ कस्तो फलादेश पनि हुँदो रहेछ, अनौठा कुराहरू केही सुन्नु भएको छ?
जस्तो गुरुदेवसँग अनौठो किसिमको एउटा शक्ति थियो।
ए हजुर।
कतिपय कुराहरू यसरी भनिदिनुहुन्थ्यो, जस्तो आजको भोलिको कुरा त अब गएको कुराहरू प्राय हुन्छन् होइन, अनि हामीले अनुभव गर्थ्यौँ तिम्रो एक महिना पछाडि 15 दिन पछाडि यस्तो हुँदैछ भन्नुहुन्थ्यो। उसले त्यतिखेर खै के भने होला जस्तो मान्छे, तर म त्यही भित्रैमा त्यही 30 दिनभित्रैमा कतिपय मान्छे यस्तो आयो कि गुरुले अस्ति यस्तो भन्नुभएको थियो, मलाई त त्यस्तो छनकै थिएन, म नियुक्ति हुन्थ्यो भन्ने थिएन, तर म नियुक्ति भएँ भन्दै आउने, यस्तो यस्तो अनुभव हुने कि ओहो के हो यो त साक्षात कुरा रहेछ भनेर त्यतिखेर गुरुका मुखारविन्दबाट सुनेर मैले यस्तो हुँदो रहेछ भन्ने भयो।
ए हजुर।
पछि काम गर्दै जाँदाखेरि फेरि आफूले भनेका कुरा पनि त्यस्तै हुँदो रहेछन्, फेरि त्यस्तो अनुभव छ।
पहिला सुरु सुरुमा तपाईँ काठमाडौँ आउनुभन्दा अगाडि काशी पनि बस्नुभयो।
बनारस काशी बस्यो,
काशीमा त अब मणिकर्णिका घाट असाध्यै महत्त्वपूर्ण घाट, जहाँ चाहिँ अब तान्त्रिकहरूको होइन, कपालिकहरू, अघोरी, त्रिजटा अघोरी र अब यी मसान खेलाउने, भूत प्रेत खेलाउने सबैको एउटा त्यो विश्वविद्यालय हो। यो विश्वविद्यालय तपाईँको लागि के दियो यसले?
यो पनि अनौठो कुरा छ। जस्तो अघि भाइले भने जस्तै मणिकर्णिका घाट वा बनारस कसैले भन्ने बित्तिकै म यसो दिमागमा सम्झिन्छु। त्यहाँ हामी बाटोमा हिँड्थ्यौँ, गङ्गा नदीको किनार बाटोमा हिँड्थ्यौँ, ललिता घाट, मणिकर्णिका घाट, अनि तल शिवाला घाट, शिवाला घाटमा म बास बस्थेँ, 80 घाट तल कहिलेकाहीँ जाने आउने काम हुन्थ्यो, बिचमा पर्थ्यो होइन, कहिलेकाहीँ हिँड्ने ओर्ने क्रममा हुन्थ्यो।
हजुर।
बिर्सिन्छु भन्दा पनि बिर्सिन सकेको छुइनँ मैले एउटा त्यहाँको घटना। वा बाटोमा हिँड्दा एक दिन मैले सबैतिर सबै छुपछाप पारेर जलाउने प्रचलन रहन्छ, त्यहाँको पनि कुनै समुदाय जात विशेषको हो अथवा त्यो दिन के भयो, खुट्टा चाहिँ बाहिर थिए, हुरहुर आगो बलिरहेको थियो, जल्दै गरेको मान्छेको खुट्टा बाहिर थियो, अनि त्यो म हिँड्दा हिँड्दै त्यो खुट्टा यसो खतरक्क गऱ्यो क्या, त्यहाँनिर त्यो खुट्टा हल्लिए जस्तो, जीवित मान्छेले खुट्टा हल्लाए जस्तो त्यो खतरक्क भयो कि त्यहाँ म ठ्याक्कै आँखा त्यहाँ पऱ्यो। अब त्यहाँभन्दा पछाडि मेरो दिमाग खराब भयो, म बिर्सिन्छु भन्छु बिर्सिन्न। अहिले पनि तपाईँले अहिले फ्याट्टै यो कुरा गर्ने बित्तिकै, भाइले यो कुरा गर्ने बित्तिकै त्यही सम्झिन्छु, ओहो त्यस्तो भएको थियो भनेर। अनि त्यो सम्झिने बित्तिकै फेरि मलाई अर्को भित्र एउटा ऊर्जा आउँछ, जीवन भनेको सबै हो, उतार हो, चढाव हो, मृत्यु हो, के हो कसो हो। त्यतिखेर मरेर जलाउँदै गरेको खुट्टा पनि हल्लिएको छ त्यहाँ, दिमागमा हल्लिरहेको छ, अहिले सम्झिने बित्तिकै हल्लिन्छ त्यो होइन। धेरै अनुभव छन् त्यहाँ, कस्ता कस्ता गुरुदेवहरू हुनुहुन्थ्यो होइन, ठ्याक ठ्याक भन्न सक्ने गुरुदेवहरू हुनुहुन्थ्यो। जस्तो गोविन्द गुरुसँग मैले त्यहाँ लगभग 3-4 महिना मैले अध्ययन गर्ने सुअवसर प्राप्त गरेँ, हस्तरेखाका बारेमा विशेष अध्ययन गर्ने अवसर प्राप्त गरेँ, त्यो पनि अनुभव छ बनारसमा। र
सुनाउनु न, गोविन्द गुरुले के भन्नुहुन्थ्यो त्यो सुनाउनु आज।
घाटहरूमा होइन, जस्तो उहाँले पनि जो राहु र केतुको बारेमा र अन्य ग्रहहरू त ग्रह भइहाले, हामीले आइत सोम मङ्गल बुध यिनीहरूको बारेमा कुराकानी गरिहाल्छौँ, राहु र केतुका बारेमा बढी गहिरेर विचार गर्नुपर्छ। यिनी चाहिँ दृश्य होइनन् ग्रह, तर विशेष हुन् भनेर भन्नुहुन्थ्यो। अनि बिचमा त्यतिखेर कहिलेकाहीँ के हुन्छ भने हामी विद्यार्थीलाई खोइ के बनायो होला जस्तो लाग्छ नि त, अब अरूतिर बढी अरू ग्रहको बारेमा कुरा हुन्छ, अरू ग्रहको उच्चको कुरा, निचको कुरा, दृष्टिको कुरा के के हुन्छ, त्यहाँ त राहु केतुको कुरा त अन्य पुस्तकहरूमा त्यति हुँदैन। अब उहाँले त्यो कुरा गरेपछि त्योभन्दा लगभग 15-20 वर्ष पछाडि अनुभव हुन थाल्यो, गुरुले त्यतिखेर भनेको कुराहरू अनुभव हुन थाल्यो होइन। ओहो यी ग्रह त विशिष्ट रहेछन्, र यहाँ पनि मैले कहिलेकाहीँ सुन्ने गरेको छु, हाम्रो खगेन्द्र गुरुले भन्नुहुन्छ मायावी ग्रहहरू भनेर भन्नुहुन्छ र राहु र केतु ग्रह भनेको मायावी नै हुन्। जहाँ कहीँ बसेर पनि मानौ राहु भनेको चाहिँ यसले बढोत्तरी गर्ने काम गर्छ। तपाईँ उक्लिने बल गर्दै हुनुहुन्छ भने उक्लिन बल गर्छ, तपाईँ झर्न सुरु गर्नुभयो भने त्यसले झर्न ठेल्न बल गर्छ। अब त्यो ठेलेपछि तपाईँ झर्दै हुनुहुन्छ भने झन् तलै पुर्याइदिन्छ, माथि जान खोज्दै हुनुहुन्छ भने उसले ठेलेर माथि पुर्याइदिन्छ।
मानौ कि तपाईँ लोभ, माया, मोह, अहङ्कारलाई बढाउन खोज्नुहुन्छ भने त्यही बढ्छ, पुण्यलाई बढाउन खोज्नुहुन्छ भने
त्यही बढ्छ, त्यही नै बढ्छ, त्यही बढ्छ। अनि यस्तो बनाइदिन्छ कि राहु र केतुले एडिक्सन जस्तो, एकदम झुम्म बनाए जस्तो गरौँ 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 जस्तो बनाउने होइन।
ए हजुर,
यो खराब काम हो, नराम्रो काम हो भन्ने लागेको छ, तर राहु केतुको कुनै पनि त्यहाँ छाया छ, के छ, दशा छ, के छ, प्रभाव छ भने त्यो संसारमा राम्रो काम यो हो, नराम्रो काम यो हो सबैलाई थाहा छ, तर नराम्रो किन बढिरहन्छ? स्कुलमा, कलेजमा, गुरुले, सत्सङ्गमा सबैले राम्रो काम मात्रै गर्नुपर्छ भन्छन्, तर संसारमा फेरि नराम्रा कुराहरू किन बढ्छन्? अथवा मकै, धान, गहुँ कति हामी संरक्षण गर्छौँ, ती झार किन बढ्छन्? झार्छन् नि, ती झार कुरो झार जसले पनि उखेलेर फाल्छ मात्रै, तर संसार कहिले सकिँदैन फेरि, त्यो सकिनेवाला छैन क्या त्यो झार होइन।
हजुर।
आलु झार, काली झार, बनमारा, के के झारहरू छन् नि, सकिँदैनन्। त्यस्तै तपाईँको मनमा, मस्तिष्कमा राहु र केतुले यदि कुत्सित भावना जगाउन थाले भने नि कुनै पनि विधिले त्यो जाँदै जाँदैन। फेरि कुनै तरिकाले राहु र केतुका माध्यमबाट राम्रा कुरा जाग्न थाल्यो भने नि घर, परिवार, इष्ट मित्र, नाता गोता, छर छिमेक, कुल कुटुम्ब सबैले ओए बुद्ध त किन हिँड्छस्, सिद्धार्थ गौतम त किन यसो गर्छस् भन्थे नि, कतिले सम्झायो नि, तर उहाँलाई जगाएको जगाइ गरो, यही राहुले जगाएको हो, गौतम बुद्धलाई यही राहुले जगाएको हो होइन। उहाँको प्रबल प्रवज्या योग छ, विशिष्ट प्रबल प्रवज्या योग भन्छ यसलाई। बुद्धिज्ममा चाहिँ जस्तो चारवटा ग्रह अथवा ज्योतिषशास्त्रमा चारवटा ग्रह एक ठाउँमा बस्यो भने प्रवज्या योग बन्छ होइन। तर चारवटाभन्दा बढी हुन थाल्यो, पाँचवटा छवटा हुन थाल्यो भने राहु ग्रहको त्यहाँ कुनै पनि सम्बन्ध बनायो भने एउटा मान्छेलाई यसो दिमागमा आयो, कुनै चिज आयो, भेडो भएर लागो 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 लागो। किनभने घर छोडेर हिँड्ने मान्छे त भगवान् गौतम बुद्धका पालामा उहाँ मात्रै हुनुहुन्थ्यो, हजारौँ लाखैँ थिए होइन। सबैले सम्झाए, राजकाजको मान्छे हो होइन, राजकुमार हो, तर गएको गइ गरे भनेपछि त्यस ढङ्गको ध्यान साधनाको बिउ दिमागमा थियो, यो हुन्छ भन्ने थाहा थिएन। म अहिले जस्तो बुद्ध भगवान् जस्तो बन्छु भनेर त उहाँ हिँड्नुभएको होइन नि त। केही न केही विशिष्ट कुरा छ, त्यो कुरा म पत्ता लगाउँछु भनेर निस्किनु भएको। त्यस्तै राहुले चाहिँ यस्तो खालको काम गरिदिन्छ कि एकदमै मिराकल गरिदिन्छ। अरू ग्रहले चाहिँ सामान्यतया हामीले विश्लेषण गर्न योग्य बनाइदिन्छ।
25 वर्ष अगाडिको राहु र अहिलेको राहुमा के फरक छ?
यहाँनिर कुरा राहु त तिनै हुन्, तर आफ्नो अध्ययनले र आफ्नो अनुभवले, मेरो अनुभवले चाहिँ यो अन्य जस्तो सामान्य जस्तो होइन, सामान्य ढोका हो, झ्याल हो होइन, यात्रा हो, बाटो हो जस्तो मात्रै होइन। राहु र केतु भनेको यस्तो तरिकाले मान्छेलाई कहाँबाट कहाँ माथि पनि पुर्याइदिन्छ र कहाँबाट कहाँ पनि पुर्याइदिन्छ। जस्तो राहु र केतुकै बारेमा हुन चाहिँ कालसर्पयोगका बारेमा नेपाल पञ्चाङ्ग निर्णायक समिति, नेपाल ज्योतिष परिषद अनि विभिन्न सङ्घ संस्थाले पनि यो होइन भन्नुभएको छ। तर त्यहाँ चाहिँ के भन्छ भने त्यहाँ एउटा सूत्र बनाइएको छ, बनाइएको हो, भएको हो, जे हो होइन, अग्रे राहु शिखी मध्ये, अग्रे राहु शिखी चान्ते मध्ये ग्रह निरन्तरम कालसर्पाख्य योगोयम नृपशस्य विनाशनम, त्यहाँ बनाइएको हो। तर राजालाई पनि विनाश गर्न सक्ने क्षमतावान हो यो योग भनेर बनाइएको छ। त्यो चाहिँ त्यो जे भए पनि राहु र केतुको फल चाहिँ सामान्यभन्दा सामान्य मान्छेलाई राजा बनाउन सक्ने वा विशिष्ट विशिष्ट मान्छेलाई रडक सडकमा पुर्याउन सक्ने क्षमता राख्दछ।
जस्तो नि दाजु, अब 25 वर्ष अगाडि त पब्जी थिएन नि त, थिएन होइन? अहिले एकदमै एडिक्सनमा बच्चाहरू गेम खेल्ने एकदमै त्यो राहुकै प्रभाव हुन्छ।
थिएन।
त्यतिखेरको राहुले चाहिँ के गराउँथ्यो? के जाँड खाएर हिँड्थ्यो कि मान्छेहरू?
राहु पनि हो, अन्य पनि हो, तर राहु केतुको प्रभाव बढी हुन्छ सप्रिने, बिग्रिने, उचाल्ने, थेचार्ने, एकैचोटि अचानक अचानक कुराहरू गर्नेमा। अन्यमा चाहिँ सामान्यतया बिस्तारै वृद्धि हुने, किनभने संसारमा सबैले, तपाईँ, हामी, साथीभाइ, इष्टमित्र, छरछिमेक सबैले आफ्ना बुवाले, गुरुले मेरो विद्यार्थी राम्रो होस्, पढोस् अथवा कमाओस् भने संसारको धनी होस् भनेको होला, विद्वान होस् भने संसारको विद्वान होस् भनेको होला। तर सबै हुँदैन नि त्यस्तो, सबै त कहाँ हुन्छ र त्यस्तो होइन। सोच्न चाहिँ सोचेको हो सबैले, तर सबै त्यस्तो हुँदैन। अथवा व्यापार गर्ने मान्छे पनि होइन, नेपालमा अब भनौँ होइन, भाटभटेनी सुपर मार्केट जस्तो, मिनबहादुर गुरुङ जस्तो, अथवा यतापट्टि ग्लोबल आइएमईका चन्द्र ढकाल जस्तो सबैले सोच्छन् होला नि व्यापार गर्ने मान्छेले होइन, तर सबै त्यस्तो हुँदैन। त्यसै कुनै न कुनै केही न केही ग्रहको प्रभाव वा उसको साधना वा उसको केही न केही लिङ्क आउँछ, उसलाई ठ्याक्क त्यतिखेर यो गर भन्ने हुन्छ, यो नगर भन्ने हुन्छ, त्यसका आधारमा हुन्छ। त्यो विश्लेषण गर्न योग्य हुँदैन।
जस्तो नि दाइ, अब मैले अर्को क्वेसन मलाई एउटा मनमा आइरहेको थियो, पहिलो पटक तपाईँले भविष्यवाणी गर्नुभयो, त्यहाँ आफूलाई के प्राप्त गर्नुभयो? डर भयो कि खुसी भयो कि त्यहाँ त्यसले शान्ति मिल्यो कि तपाईँलाई कस्तो किसिमको अनुभव छ?
यो पनि अनौठै छ कुरो। के छ भने अब पहिलो पटक भनेर त्यो नै पहिलो पटक भन्ने चाहिँ मलाई थाहा छैन, तर मैले ज्योतिष हेर्नुपर्छ। अब शास्त्री पढ्दै थिएँ म, 65-66 सालतिरको कुरा हो, शास्त्री पढ्दै थिएँ वाल्मीकि विद्यापीठमा। अब ज्योतिषमा शास्त्री पढेको, अब शास्त्रमा जाना त्यति शास्त्री शास्त्र जानेको मान्छे भनेर बताइन्छ त्यहाँ, त्यसरी नै बताइन्छ। अब म ज्योतिष हेर्नु पऱ्यो, अब मेरो जीवन भविष्य ज्योतिष बनाउनु पऱ्यो भनेर हेर्दै थिएँ। अब सधैँ त्योभन्दा अगाडि वा त्योभन्दा पछाडि पनि केही वर्षसम्म कर्मकाण्डै गर्ने हो, कर्मकाण्ड गर्ने साथीभाइ इष्टमित्र यसो आउने जाने हुन्थ्यो कोठामा। कोठाबाट सुरुवात गरेको, अलिक पछि अफिस खोलेर कार्यालयमा पछि सिफ्ट भएका हौँ।
त्यहाँ मामा ज्योतिषको पनि प्रसङ्ग जोडिन्छ?
हो, मामा ज्योतिष गुरुले हामीलाई बोलाउनुहुन्थ्यो, कहिलेकाहीँ हामी जान्थ्यौँ, पूजा गर्न जान्थ्यौँ। अब पहिलोपटक दोस्रो पटक अलिअलि चिना हेर्दै गर्ने क्रममा चाहिँ एकजना साथी आउनुभयो, सधैँ कर्मकाण्ड गर्ने साथी, ए तुलसी पनि ज्योतिष हेर्ने भनिदियो। अब म ज्योतिष हेर्दैछु, यजमान छेउमा छन्, उनको बारेमा चिना कुण्डली हेर्दैछु होइन, भर्खर भर्खर छ, सुरुवात सुरुवात खण्ड हो, तर साथीले फ्यास भनिदियो, अब परो फसाद। उसलाई लाग्यो कि ला यो त सिकारु पो रहेछ जस्तो लाग्यो उहाँलाई। तर फेरि पछि यस्तो भयो कि गर्दै भन्दै जाँदाखेरि उहाँ स्वयं व्यक्ति चाहिँ मेरो गुरुदेव कहाँ जानुहुँदो रहेछ, पहिला बोधकुमार मैनाली गुरु कहाँ जानुहुँदो रहेछ।
ए हजुर,
म बोधकुमार मैनाली पनि गएको हो, उता पनि गएको हो, कहाँ पनि गएको हो, केही पनि भएन भन्नुभएको रहेछ। अब त्यतिखेर फेरि भगवान्ले के गर्नुभयो, मुखमा के भयो, सरस्वतीको बास भयो, ठ्याक्क कुरा मिलेछ होइन। त्योभन्दा पछाडि लगभग अहिलेसम्म पनि उहाँ मेरो जोडिरहनु भएको पात्र हुनुहुन्छ, यजमान हुनुहुन्छ होइन, अहिलेसम्म जोडिनु भएको छ।
आजका दिनसम्म।
तर त्यो सुरुवाती खण्डमा चाहिँ त्यो साथीले भन्दा चाहिँ मलाई पनि अलिक कस्तो कस्तो लागेको थियो, तिमी त जाँदैन कि क्या जस्तो लागेको थियो। अब गाउँको दिदी हो, गाउँको काँक्रेभिट्टा झापाको दिदी हो, तिमी त ज्योतिष हेर्न जान्दैनौ कि जस्तो लागेको थियो, एउटाले आएर तिमी ज्योतिष हेर्ने भनेर भनेपछि त मलाई पनि विश्वास लागेको थियो, तर पुग्यो, पुगेपछि त भयो होइन।
ए हजुर,
कुराहरू यस्ता हुन्छन् कि कहिलेकाहीँ कत्रा कत्रा डाक्टर साहबले गरेको काम होइन हामी अहिले पनि अनुभव गर्छौँ होइन। जस्तो नेपालको संवैधानिक निकायमा नियुक्ति हुने वा वर्षमा त्यहाँ अरबौँ अरब खर्च हुने एउटा संवैधानिक निकायको प्रमुखज्यूको छोरो हुनुहुन्छ अस्ट्रेलियामा, छोरो पनि डाक्टर, बुहारी पनि डाक्टर, परिवारका सबै डाक्टर होइन। उहाँ चाहिँ अहिले विगत 6 महिनादेखि चाहिँ मसँग जोडिनु, बुवा चाहिँ जोडिनु भएको 15 वर्ष भयो। बुवाले भन्नुभयो ल गुरुलाई देखा न त भनेर भनिदिनु भयो, छोरो जोडिनु भयो। अब उहाँ चाहिँ 6 महिना अगाडि के भन्नुहुन्थ्यो भने मलाई त मरौँ मरौँ लाग्छ भन्नुहुन्छ। उहाँले भन्नु भएन, सुरुमा श्रीमतीले भन्नुभयो मेरो श्रीमान होइन चाहिँ घरबाट हिँड्नुभएको छ मर्छु भनेर, आत्महत्या गर्छु भनेर। बुवाले भन्नुभयो गुरुलाई देखाउनु भनेर तपाईँसँग म आएको भनेर बुहारीले मसँग सम्पर्क गर्नुभयो। त्योभन्दा पछाडि अब केही हेरियो, पूजा गरियो, पाठ गरियो। केही दिन पछाडि त्यो डाक्टर छोरो बुहारी डाक्टर फर्केर आउनुभयो होइन, म अब आत्महत्या गर्ने कुरा छोडेर आएँ भन्नुभयो। त्योभन्दा पछाडि फेरि अहिले पनि कहिलेकाहीँ कहिलेकाहीँ केही पूजापाठ होइन गर्दै गर्छौँ, अलि राम्रो भएको छ गुरु, अलिक मलाई त्यस्तो खालको भावना आउँदैन गुरु भन्नुहुन्छ। आफैलाई अनौठो लाग्छ क्या, आफै अनौठो लाग्छ। गर्दै जान्छौँ, हेर्दै जान्छौँ, अनि यो हुन्छ भनेपछि हुन्छ। अब जस लेखेको छ भने नि कस्ता कस्ता डाक्टर साहब कस्ता कस्ता औषधिले काम गर्दैन, तपाईँलाई जस लेखेको छ भने तपाईँले यसो फुकेर एउटा केही चिज तपाईँसँग साधना छ, विश्वास छ होइन, कसैसँग छ र भने त्यो गएपछि त्यो औषधिले काम गर्छ। प्रकृतिले काम गर्ने हो, देवताले काम गर्ने हो होइन, ग्रहले काम गर्ने हो, किन यो मान्छेले जानो जानेन भन्ने कुरो होइन, त्यो चाहिँ त्यसरी काम गरिदिन्छ कि अचम्म गर्ने गरी काम गरिदिन्छ।
त्यतिखेर त तपाईँ कलाकारहरू हो होइन, जस्तो आयुक्तहरू ठुल्ठुलो मान्छे कहाँ पूजा गराउने, पूजा गर्ने यताउति गर्नुहुन्थ्यो है, कस्तो लाग्थ्यो त्यो अनुभव चाहिँ के छ?
त्यही त, अब संवैधानिक निकायको प्रमुख हुनुभन्दा पहिला सहायक प्रमुख उपप्रमुख भएको बेलामा हामीसँग भेटघाट भएको थियो, त्यो मामा गुरुसँगबाट चिनजान भएको थियो। पछि अब मामा गुरु पनि बित्नुभयो। अब कतिपय अवस्था त यस्तो छ कि हामीले हवन गर्दा गर्दै जेलमा परेको मान्छे छुटेर आउनुभएको छ, जेलबाट छुट्दैन भन्ने भएको, तर कसो कसो भगवान्को कृपाले गर्दा छुटेर आउनुभएको छ। त्यस्तै अब
त्यो के गर्नु हुँदो रहेछ उहाँले? गर्न चाहिँ के पूजा गर्नुभयो? एक
खोर्सानीको हवन गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो होइन। अनि मन्त्र दिनुहुन्थ्यो, बगलामुखीको मन्त्र दिनुहुन्थ्यो विशिष्ट तरिकाले। अनि त्यसलाई हामी घिउमा विधिपूर्वक त्यसलाई पञ्चकुम्भ कलश राखेर दीपक कलश गणेश पूजा गरेर अनि राम्ररी गर्थ्यौँ।
ए हजुर
त्यसबाट अनौठो अनौठै लाग्छ। जस्तो घरमा हामीले एउटा दुईवटा खोर्सानी हामीले पकाउँदाखेरि राग आएर बस्न नसकेर ख्याक ख्याक हुन्छ, त्यहाँ हामी 2 किलो 2.5 किलो 3 किलो कहिलेकाहीँ 5 किलो खोर्सानी हवन गर्थ्यौँ, घिउ हवन गर्थ्यौँ होइन। हवन गर्दा गर्दै मान्छे जेलबाट छुटेर आउनुभयो। त्यस्तै अर्को सहायक प्रमुख हुनुहुन्थ्यो संवैधानिक निकायको, र पछि मामा गुरु पनि बित्नु भएको थियो। हामीसँग कसो कसो गुरु नै बितेपछि त हामीसँगै जोडिने हो, उहाँ यजमान जोडिनु भयो। अनि हामीले पनि यस्तो केही रात्रिकालीन पूजा, जस्तो सामान्यतया अहिले हामी पूजा के गर्छौँ भने प्रातःकालीन पूजा बढी मात्रामा गर्छौँ देवतासँग जोडिएर। दे उता दिने मात्रै काम गर्नुहुन्छ उहाँले, अनि बिचमा पितृ हुनुहुन्छ।
हजुर
पितृ चाहिँ भन्सार, अमेरिकाबाट तपाईँलाई डोनाल्ड ट्रम्पले एउटा कुनै चिज पठाइदियो अरे, अब भन्सारमा हुँदैन भन्ने त सक्यो, भन्सारले त रोकिदिनु पनि सक्छ, फिर्ता दिन पनि सक्छ, जफत गरिदिन पनि सक्छ।
ए हजुर,
भन्सार चाहिँ पितृ हुनुहुन्छ, त्यहाँ रोकिदिनुहुन्छ। फेरि बाटामा ओहो विशिष्ट चिज आउँदैछ अरे भनेपछि चोर्ने, फटा हाल्ने, डाका हाल्ने मान्छे पनि त हुन्छ नि होइन। त्यस्तै ठ्याक्कै त्यस्तै भूत प्रेत पिशाच छ संसारमा, व्याप्त छ। तपाईँ हामी देवता मान्छौँ भने होइन, वा मकै मान्छौँ भने झारलाई पनि स्वीकार गर्नुपर्छ। झार उम्रन्छ मकैबारीमा, धानबारीमा अर्को मोथे मोथे उम्रन्छ। त्यस्तै देवताको आशीर्वाद छ भन्ने तपाईँलाई लाग्छ भने त्यहाँ खोस्ने अरू केही चिज छन् वा पितृले रोक्न सक्ने सम्भावना राख्दछ।
तपाईँ चाहिँ के त्यो तपाईँ प्रमाणका साथ भन्न सक्नुहुन्छ त पितृले रोक्छन् भनेर?
यहाँनिर प्रमाण भनेर के देखाउने कुरा हो होइन, अनुभव चाहिँ मसँग छ, एकदम बकाइदा भन्न सक्छु, स्वयं व्यक्तिलाई त्यो व्यक्तिलाई अनुभव गराउन सक्छु पितृसँग रोक्न सक्ने क्षमता छ भन्ने कुरा।
त्यो भन्न सक्नुहुन्छ पितृले?
जुन व्यक्तिले पितृ मान्ने होस् वा नमान्ने होस्, मान्ने व्यक्तिलाई पनि नमान्ने व्यक्तिलाई पनि त्यसमा केही न केही कुरा छ। पितृको आशीर्वादसँग जोडेर पितृले थपेर पनि पठाउन सक्छन्। फेरि भगवान्ले दिएको, देवताले दिएको कुनै चिज आशीर्वाद छ भने चेक गर्नुहुन्छ पितृले र त्यहाँ थपेर पनि पठाइदिनु सक्नुहुन्छ, बढोत्तरी पनि गर्न सक्नुहुन्छ, तर रोक्न पनि सक्नुहुन्छ फेरि हुँदैन भनेर। अनि बाटोमा भूत प्रेतले रोक्न पनि सक्छन्। त्यसो भएका कारणले गर्दा याद गर्नुपर्छ हामीले एउटा कुरा याद गरौँ, देवताको पूजा हामी बिहानै मन्दिरमा लाइन लागेर गर्छौँ होइन, पितृको श्राद्ध दिउँसो पिण्ड लडाउँछौँ मध्याह्नमा।
हो,
अब यो महालय श्राद्ध चाहिँ हामी अपराह्न व्यापिनी भन्छौँ र दिउँसो 2 बजी 3 बजीतिर पिण्ड लडाउँछौँ। तर गाउँठाउँमा धामी झाँक्री बस्नुहुन्छ नि, बिहानै धामी झाँक्री बस्नुहुन्न नि, रातै बस्नुहुन्छ, अँध्यारोमा बस्नुहुन्छ क्या, अन्धकारमा ढ्याङ्ग्रो ठोक्नुहुन्छ क्या, नजानेर होइन नि, अनुभव सिद्ध भएर उहाँले ढ्याङ्ग्रो ठोक्ने, भूत प्रेत मसान पिचास पन्साउने मन्साउने गर्नुहुन्छ र बाधा गर्ने मान्छे त हुन्छन्।
बस्नुहुन्न राति राति।
अघि हामी कुरा आउँदै थियौँ, संवैधानिक निकायको प्रमुख हुनका लागि उहाँले प्रयास गर्दै हुनुहुन्थ्यो, हामीसँग गोप्य रूपमा पूजा भइरहेको थियो। अब यो कुरा त बाधा गर्ने मान्छेहरूबाट निष्कासन गर्नका लागि रात्रिकालीन पूजा हुन्छ, त्यसमा विधिसम्मत हुन्छ, शास्त्रसम्मत हुन्छ, पुस्तकमा लेखेको ढङ्गमा गर्ने हो त्यो होइन। अब त्यसमा हामीले आफूले जानेसम्म बुझेसम्म अरू केही चिज थप्ने हो अथवा साइड इफेक्ट नहोस् भन्नका लागि केही गर्ने हो, गऱ्यौँ हामीले। र त्यसको केही महिना पछाडि उहाँ संवैधानिक निकायको प्रमुख हुनुभयो र त्यहाँदेखि अहिलेसम्म लगभग 17 वर्ष होइन, 16-17 वर्ष भयो सम्पर्कमा हुनुहुन्छ। र उहाँकै छोरा आत्महत्या गर्दाखेरि डाक्टर बुहारीले हामीले सम्पर्क गरेर अहिले पनि हुनुहुन्छ। यस्तै हो, धेरै भिड पनि चाहिँदैन काम गर्नका लागि होइन। काम राम्रो गर्ने, संसारमा यति धेरै राम्रा कामहरू छन्, यति धेरै राम्रो तरिकाले गर्न सकिन्छ, विधिसम्मत विधि पुर्याएर गर्ने हो भने कस्ता कस्ता काम बन्छ, अनुभव छ।
ज्योतिष गर्दै जाँदा आध्यात्मिक मोह पनि बढ्दै जान्छ।
अब त्यो कुरा अनुभवको कुरा हो, अनुभव कसलाई कस्तो हुन्छ भन्ने कुरा ठ्याक्कै एउटै हुँदैन होइन। मैले आफूले अनुभव गरेको चाहिँ म 8 कक्षा फेल हुनुभन्दा पहिलाको म र अहिले ज्योतिष गर्दै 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 अथवा अध्यात्ममा लाग्दै लाग्दैको अहिलेको मै हुँ जस्तो लाग्छ। त्यस्तो फटा मान्छे होइन, त्यस्तो मान्छे म यसरी अथवा घर परिवारका मान्छेले भन्छन् मलाई, अरे त्यो मान्छे त्यो तुलसी तुलसे भन्छ नि, अब गाउँठाउँमा त त्यही त हो, तुलसे भन्छ नि, त्यस्तो ओहो यो यस्तो भयो।
आज तपाईँ गाडी चढ्नुहुन्छ होइन? कति लाखको गाडी चढ्नुहुन्छ?
यो गाडीको कुरा त के गर्नु, ठिक छ गाडी चढ्छु अलिअलि राम्रो छ,
30-40 लाखको गाडी चढ्नुहुन्छ। त्यो भन्दै आउँदा त यहाँ पनि यो प्रसङ्ग पनि त जोडिन्छ नि।
ठिक छ, भगवान्को कृपा रहेको छ।
यो त मैले देखेको कुरा हो नि त।
ठिक छ, भगवान्को कृपा हो, साथीभाइ इष्टमित्र अथवा यजमानहरूको राम्रै राम्रै खालको छ होइन, उहाँहरूले विश्वास गर्नुभएको छ। किनभने मलाई विश्वास गर भन्ने मेरो कुरा हो, तर मलाई विश्वास गर्ने कि नगर्ने त समाजको कुरा हो नि त। उहाँले विश्वास गर्नुभएको छ, उहाँको काम बनेको छ। ल गुरु भनेर मैले अनुभव गरेको छु। मानौँ 5,65,000 रुपियाँ जस्तो लाग्छ मलाई, एउटा पोको बनाएर होइन ल्याएर गुरु तपाईँलाई मैले अलिकति यसो यहाँ राखिदिएको छु है भनेर जानुभयो कोही मान्छे, एकजना मान्छे, उहाँ चाहिँ विदेशी श्रीमान नेपालमा हुनुहुन्छ अनि छोरा बुहारी चाहिँ थाइल्यान्डमा बस्नुहुन्छ। उहाँले एकखेप सुन खोज्ने खानीमा म लगानी गर्दैछु भन्नुहुन्थ्यो। छोराले चाहिँ आमा आएर ल गुरु तपाईँले भनेको आधारमा, तपाईँले पूजा गरिदिएको आधारमा एउटा काम बनेको छ, त्यो काम बनेको आधारमा मैले तपाईँलाई यसो केही पत्र पुष्प ल्याएर छोडिदिएको छु है भनेर एउटा त्यो झोलामा पहेँलो पहेँलो खालको झोला थियो, पोको पारेर त फलफुल ल्याएर छोडिदिनु भयो होला भनेर भने, त्यहाँ पोको पारेर राखेको थियो। उहाँ गएर जानुभयो होइन। अब त्यो दिन अरू अरू मान्छे पनि हुनुहुन्थ्यो, चिना सिना हेऱ्यो भरे त्यहाँ फलफुल चाहिँ थोरै थियो, 5,65,000 रुपियाँ पैसा रहेछ, क्यास पैसा रहेछ।
क्यास पैसा, त्यो केही अनुभव तपाईँलाई केही थाहा थिएन?
अब त्यतिखेर थाहा भएन, भरे बेलुका अब म प्रायः अब पैसा त्यति क्यास पैसा म आफू पनि त्यति चलाउँदिनँ, श्रीमतीले हेर्नुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ अथवा त्यहाँ बसेको हुन्छ अथवा घरमा हुन्छ त्यहाँ राखेको हुन्छ। तर बेलुका त्यो दिन मैले कसरी कसरी अब यो फलफुल त कहिलेकाहीँ बिग्रिन्छ, अब फल ल्याएर दिनुभयो बिग्रिन्छ होला, अब यसो सँगै बस्ने गुरुहरू हुनुहुन्छ अथवा कसैलाई दिउँ भनेर यसो निकाल्दा त त्यहाँ त पैसा छ, पैसा यसो हेर्दा त त्यहाँ अनि गनेँ मैले, बिटो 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 छ, अनि अरू अलिकति खुद्रा पैसा रहेछ त्यहाँ, अनि त्यो गन्दाखेरि चाहिँ 5,65,000 रहेछ। अब कृपा हो, भगवान्को कृपा, उहाँको पनि काम बनेर हो। फेरि उहाँले पनि पछि मलाई किन यत्रो पैसा ल्याएर दिनुभएको, मलाई त अनि तपाईँले त अनि झुक्क्याउनु भएछ नि भने मैले, होइन मेरो 4 करोड रुपियाँ फँसेको थियो, तपाईँले पूजा गरेर 2.5 करोड रुपियाँ उठो, त्यो त तपाईँ मैले थोरै हो, अरू पनि उठ्यो भने म अरू पनि ल्याएर दिन्छु भन्नुहुन्थ्यो, तर अरू चाहिँ उठेन छ कि क्या हो होइन।
ए हजुर हजुर।
भगवान्को कृपा त्यति नै रह्यो होइन। कहिलेकाहीँ कुनै कुनै यजमानको कुनै कुनै कामहरू विशेष कामहरू बन्छन्, सम्झिनुहुन्छ, राम्रै लाग्छ। त्यो मैले मागेको होइन, होइन उहाँले ल्याएर दिएको हो, मलाई यति चाहिन्छ भनेको होइन, होइन त्यो चाहिँ उहाँको अनुभव हो, मैले महसुस गरेको छु, त्यो भगवान्को कृपा रहेको छ।
ग्रह नक्षत्रसँग जोडिँदा आध्यात्मिक झलक पनि हुन्छ।
बकाइदा हुन्छ, कस्तो अनौठो हुन्छ भने नि, जस्तो मानौँ
जस्तो मैले दाइलाई कहाँनिर जोडेँ भने अष्टम स्थान, द्वादश, बृहस्पति, केतु यी ग्रहहरू पनि त्यहाँ भावसँग कनेक्टेड होलान्, अनि द्वादश भाव होला, पूर्वजन्म परजन्म यी कुराहरू त होलान् नि दाइ।
हुन्छन्, मैले अनुभव गरेको कसैको काम बन्छ, कोही मान्छे एबिसिडी, कोही मान्छे हरिप्रसाद श्यामप्रसाद अथवा होइन कमला देवी कोही आउनुहुन्छ, चिना हेराउन आउनुहुन्छ, उहाँको काम बन्छ जस्तो लाग्यो भने पहिल्यै सङ्केत आउँछ मलाई, कसो कसो सङ्केत आउँछ, यसो यसो गरौँ भन्ने हुन्छ। अथवा कुरा हुँदा त भेट्न आउँदा त केही दिन अगाडिदेखि हामीलाई अब अहिले यसो फोनमा अथवा वाट्सएपमा मेसेन्जरमा म आउँदैछु भनेको हुन्छ होइन, कसो कसो समय नै मिल्दैन क्या भेट्ने, हप्ता दिन कुर्छु भन्छ मान्छे, अथवा म महाकालीबाट आएको भन्छ, के हुन्छ के हुन्छ क्या, कहिले मसानघाट जानुपर्ने हुन्छ, आफन्त बितेपछि मसानघाट जानै पऱ्यो, कोही मान्छे बिरामी भएपछि अस्पताल जानु परिहाल्यो, ल न मलाई यस्तो यस्तो गरिदिनु पऱ्यो भनेर पुरानो यजमान कोही विशेष यजमानले भन्यो भने त्यता कुद्नै पऱ्यो।
जाने
त्यो मान्छे किन किन ग्रहले भेट गराउँदैन क्या, कसैको काम बन्नु छैन भने उसले कति प्रयास गर्दा पनि मलाई भेटै गराउँदैन क्या उसँग। अनि म अनुभव गर्छु, अरे यो मान्छेले किन यस्तो भयो, म भेट्छु भन्छु, ल भोलि पक्का भेटौँ, ल भोलि 2 बजी भेटौँ भन्छु, भोलि फेरि के पर्छ के पर्छ, ल आज त मेरो यता जानुपर्ने भयो, अब्बर पऱ्यो यस्तो भयो भन्नुपर्छ, अनि उसँग भेटै हुँदैन। अनि पछि उसको त्यो केही काम बिग्रिनु छ के छ भने मलाई कसै जोगाइदिएको हो कि भेट गराएको हो कि, अनि म आफै अचम्म पर्छु क्या, अरे के हो यस्तो। हुनेछ भने फेरि सजिलो सजिलो भेट हुन्छ, सजिलो सजिलो काम हुन्छ, अगाडि बढिहाल्छ। नहुने छ भने पहिल्यै जोगाइदिनुहुन्छ मलाई, त्यस्तो लाग्छ मलाई, आफूलाई अनुभव हुन्छ। अध्यात्मले, ग्रहले, पितृले कसरी सहयोग गर्ने वा जस गर्ने वा अपजस गर्ने सङ्केत आउँछ,
ध्यान साधना गर्दा नि यो मन्त्रहरू उच्चारण हुन्छ नि, यसले तपाईँको ऊर्जालाई परिवर्तन गर्न सक्छ?
हरेकको गर्छ, मेरो मात्रै होइन कि हरेकको गर्छ। जस्तो हामी ध्यान साधनासँग जोडौँ, श्वास प्रश्वास त गर्छौँ, तर पूरक हुन्छ, कुम्भकभित्र राख्ने कुम्भक हुन्छ, रेचक हुन्छ, पूरक कुम्भक रेचक एउटा एउटा लयमा हुन्छ सबैको होइन। अब यसलाई भित्र लगेर राख्ने 4 सेकेन्ड जति अनि छोड्ने, फेरि बिस्तारै छोड्ने, फेरि राख्ने, फेरि राखेर अनि छोड्ने। अहिले 2 मिनटभित्रमा हामीलाई सुन्दै गर्नुहुने तपाईँ जो सुन्दै हुनुहुन्छ आफै अनुभव गर्नु, शरीरमा झमझम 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 भएको अनुभव हुन्छ। अब त्यसलाई 5 मिनट जति बनाउनु, 10 मिनट जति बनाउनु। अब सोच्नु तपाईँको डिभाइस रिफ्रेस भए जस्तो, मोबाइल रिफ्रेस, कम्प्युटर रिफ्रेस गर्ने सिस्टम हुन्छ नि त्यहाँ, त्यस्तै रिफ्रेस सिस्टम तपाईँको आफ्नो के छ, त्यो आफ्नो रिफ्रेस सिस्टमलाई प्रयोग गर्ने। यो हाम्रो रिफ्रेस भनेको यही श्वास हो। श्वास प्रश्वास, प्रश्वासस्व श्वास किम विश्वास, फेरेको सास फेरि भित्र आउँछ भन्ने के विश्वास, गएको गइ गर भने सकिएन। प्राणको प्रमाण भनेकै यो प्राणवायु हो, यो श्वास प्रश्वास। अब यसैको अनुभव म प्रत्यक्ष अनुभव गर्छु, बेला बेलामा गर्छु। म अघि बाटोमा आउँदै गर्दा पनि यसलाई कसरी हुन्छ कन्ट्रोल गर्ने, रिफ्रेस गर्ने, दिमागमा भएका कुराहरूलाई होइन रिफ्रेस तरिकाले अगाडि बढाउने। ला म त बिर्सिएछु भन्नु त पाइँदैन। वर्षभरि पढ्ने, 10 वर्ष पढ्ने, एकपटक परीक्षा लेख्ने, परीक्षा लेख्दाखेरि 3 घन्टा मात्रै हो, 3 घन्टामा मैले बिर्सेछु भनेर भोलि फेरि लेख्न जाँदा पाइँदैन, मैले सबै जानेको थिएँ भन्न पाइँदैन। त्यतिखेर ठ्याक ठ्याक्कै निस्किनु पऱ्यो। निस्किनका लागि आध्यात्मिक चेतना, ध्यान र यही प्राणवायुको अनुभव गर्ने भने आफै अनुभव हुन्छ। अहिले भर्खरै हुन्छ, धेरै बेर लाग्दै लाग्दैन, त्यो कुरा गर्न सकिन्छ, छ अनुभव।
जस्तो तपाईँले कुनै पनि सङ्केत प्राप्त गरेको अथवा दिव्य अनुभूतिहरू कुनै भएको होइन, कुनै चिजहरूको ईश्वरको दर्शन भएको, या पहाडमा बस्दा या तराईमा या मणिकर्णिका घाटमा या कुनै ठाउँमा जहाँ होस्, यस्तो
यो कुरा धेरै ठाउँमा छ। जस्तो हामी प्राय प्राय काठमाडौँमा, अहिले हामी प्राय काठमाडौँ रहन्छौँ र म यात्राका क्रममा 6 महिना जति पूर्व पश्चिम घुमिरहेको हुन्छु र लगभग हामी वर्षको 1 महिनादेखि 2 महिनासम्म चाहिँ मेरो पुर्ख्यौली थाक थलो, जहाँ हाम्रा कुप्रा बुवा हुनुहुन्थ्यो मोहीपतिज्यू, हजुरबा हुनुहुन्थ्यो हरिप्रसादज्यू, बुवा हुनुहुन्थ्यो, त्यहाँ गएर बस्ने गरेको छु। र त्यहाँ बस्दाखेरि राम्रो हुन्छ भनेर मलाई मेरो साइला बुवा खड्गप्रसाद निरौलाज्यू ज्योतिष हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, त किन यहाँ बाटामा यो भाडा तिरेर घरमा बस्छस्, आफ्नो घरमा गएर बस, त्यहाँ शक्ति हुन्छ भन्नुहुन्थ्यो। अब त्यति अब सुरु सुरुमा कुनै कुरा सुन्दाखेरि विश्वास लाग्दैन, के हुन्छ होइन, घरमा बस्न थाले अलिक हो कि हो कि जस्तो लाग्छ। अब जब पहाडमा म जहाँ कुप्रा बुवा, हजुरबा, बुवा अनि म अहिले पछिल्लो समयमा जाने आउने क्रममा जति म नजिकको सम्बन्ध राख्दछु, म त्यहाँ पहाडमा जाँदाखेरि ओहो धामी बाको छोरो नाति पनाति हुन्छ नि, ओहो तिमी त चिनेको मान्छे जस्तो, जिन्दगीमा नदेखेको मान्छेले अनुहार हेरेर चिन्छ, ओहो के छौ भनेर सोध्छ, परैबाट कहिले आयो कहिले जान्छौ सोध्छन् होइन। त्यहाँ बस्दाखेरि यस्तो अनुभव हुन्छ नि, त्यो थाक थलोमा हामी किताबमा भेटिँदैन। पहराकी सिंहदेवी जलकन्या जालपा यासोकिनी बुढी बोजू भनेर त्यहाँ पूजा गर्न हामीलाई बुवाले सिकाउनु भयो। त्यस्तै तरिकाले पूजा गर्छौँ, थानमा बस्छौँ, देवी थानमा बस्छौँ। यसो बस्दाखेरि लगभग वर्ष दिन जतिको योजना आउँछ, यसो गर उसो गर, यसो गर्दा राम्रो हुन्छ हुन्छ नि, त्यस खालको आउँछ। अहिले त्यो ठाउँको जमिनसँग जोडेर कुप्राबाले जोडेको जमिन अहिलेसम्म बेचबिखन गरेको छैन र बेचबिखन नगर्ने पक्षमा छौँ हामी होइन। अहिले हामी पनाती जनाती भइसक्यो, अब त्यो बिक्री वितरण गरेर त्यो अचार पनि यहाँ काम दिँदैन। तर त्यो चाहिँ त्यो थाक थलोमा जाँदा कुल बिर्सिनु हुँदैन, धर्म बिर्सिनु हुँदैन, परम्परा बिर्सिनु हुँदैन, आफ्नो कुल मर्यादा राख्नुपर्छ, बाउ बाजे पुर्खाले गरेको चिजहरू सम्झिनुपर्छ भन्ने कुरा चाहिँ म त्यहाँ गएर बसेको बेलामा, त्यो देवी थानमा बसेको बेलामा, घरमा बसेको बेलामा अनुभव गर्छु, रिफ्रेस भएको महसुस हुन्छ। अनि वर्ष दिनभरिको योजना आउँछ त्यहाँनिर, यसो गर उसो गर, यो राम्रो गर, यसो गर्दा राम्रो हुन्छ भन्ने आउँछ, अनुभव भएको छ।
आम मानिसहरूलाई के भन्नुहुन्छ त यो विषयमा, कुलको विषयमा?
तपाईँ जो व्यक्ति आफ्नो कुलको पूजा गर्नुहुन्छ, बुवालाई, काकालाई, हजुरबालाई कसले जानेको छ, के गर्ने गरेको छ, आफ्नो तरिकाले गर्ने हो। कसैले खट्टे चढाउँछन् होइन, कसैले बाबर चढाउँछन्, कसैले गुन्द्रुक गर्छन्, कसैले जस्तो हाम्रो कुरा मैले यहाँ जोड्दैछु, टोटलाको फुल चढाउँछौँ हामी होइन, टोटलाको फुल खट्टे बनाएर चढाउँछौँ, अनि लिङ्गाहरू राख्छौँ होइन, भीमसेन पाती भन्छौँ, चढाउँछौँ, त्यहाँ 5वटा ढुङ्गा 5 पाण्डव भनेर गर्छौँ, यासुकिनी बुढी बोजू भन्छौँ होइन, त्यो पहराकी सिंहदेवी जलकन्या जालपा भन्छौँ। त्यो आफूलाई सिकाउन सक्ने कोही न कोही मान्छे हुन्छ, काका, बडीबा, हजुरबा, कुप्रोबा हुन्छ। अनि कहिले गर्ने गरेको छ त्यो पूजा? नवरात्रमा गर्छौँ हामी होइन, अथवा ढिलो भयो भने अलिक पछि गर्दा पनि पाइन्छ भन्ने छ होइन, मङ्सिरको पूर्णिमाभन्दा अगाडि गर्दा हुन्छ। अनि सँगसँगै फेरि जस्तो आफ्नो जातको खरको देवाली हुन्छ होला, कसैको कसैको गोडधुप हुन्छ होला। त्यस्तो कसरी तरिकाले गर्ने गरेको छ भने चाहिँ वायु हुन्छ कसैको, फेरि वायु घरमा ल्याउनु राम्रो हुँदैन, जहाँ वायुको थान छ त्यहाँ गएर पूजा गर्नुपर्छ, वायु ल्यायो भने फेरि कुरा बिग्रिन्छ। त्यो कुरा सिकेर, थोरै सिकेर तपाईँले थोरै मात्रै गर्नुभयो भने पनि तपाईँलाई त्यही दिन सपनामा हुन्छ, विपनामा हुन्छ, केही काममा हुन्छ, जागिरमा हुन्छ, प्रमोसन हुन्छ नि, केही न केही अनुभव नै हुन्छ। मानौ भाइ तिम्रो टाउको दुखेको छ अथवा तिम्रो टाउको दुखो निको हुन्छ यो खायो भने मैले मुखले भन्नु एउटा कुरा हो, तर टाउको दुखेको नदुखेको त भाइलाई थाहा छ नि त, होइन?
हजुर हो
अनि यो औषधि दिएपछि टाउको दुखेको निको भएको नभएको त भाइलाई थाहा हुन्छ नि, मैले भनेर हुन्छ, कसैले केही कुरा भनिदिँदै हुन्छ होइन?
हो।
अनुभव हुन्छ, स्वयंलाई अनुभव हुन्छ। त्यो स्वयंलाई अनुभव गर्न सकिने गरी अत्यन्त प्राकृतिक, अत्यन्त न्यूनतम तरिकाको पूजापाठ मन्त्रहरू गराउँछौँ हामी। र तपाईँको आफ्नै जो मान्छे व्यक्ति हामीसँग जोडिन आउनुहुन्छ उहाँको आफ्नै थाक थलोसँग जोडिएर, कुल देवतासँग जोडेर। अब ज्योतिषमा हुन्छ फेरि मैले कुन इष्टदेव मान्ने हुन्छ, इष्टदेव छुट्टै कुरा हो, कुलदेव छुट्टै कुरा हो, होइन? अनि भाकल छुट्टै कुरा हो, फेरि कुन कुरा कोसँग माग्ने भन्ने कुराकानी हो, होइन? अब माग्ने पनि त हुन्छ नि, जस्तो दसैँ आउँछ, बडा दसैँमा धेरै कुराकानीहरू हुन्छन्, होइन? कोसँग के माग्ने, लक्ष्मी मातासँग धन माग्ने, होइन? शिवजीसँग मेरो राम्रो वर प्राप्त होस् भनेर हामीले तिजको व्रत, यतापट्टि शिवरात्रिको व्रत बस्छौँ, होइन? अनि मलाई राम्रो खालको सुव्यवस्थापन दिनु होला भनेर कृष्ण भगवान्सँग माग्ने। कृष्ण भगवान्लाई लड्ने हो महाभारतको युद्ध, अर्जुनलाई लड्नु थिएन, तर कृष्ण भगवान्ले कसो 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 म्यानेज गर्नुभयो नि, म्यानेज टाइपको बुद्धि दिने कृष्ण भगवान् हो। अझै कोसँग माग्ने भन्ने कुरा पनि जान्नुपर्छ। सबै थोक एकै ठाउँमा गएर मानेको माया गर्ने भए त होइन। हामी कहाँ पनि एउटै भगवान्, भगवान् गौतम बुद्ध, एउटै भगवान् जिसस क्राइस्ट भने जस्तो, अल्लाह भने जस्तो हुन्थ्यो नि। स्याउ मात्रै सबै थोक पाइन्थ्यो भने किन फलाउनु प्रकृतिले त्यो सुन्तला, किन फलाउनु अर्को अनारस, किन फलाउनु अर्को आँप, होइन? एउटैमा हालिदिनु नि सबै थोक। त्यस्तो हुँदैन। प्रकृतिमा त्यसका स्वाद, रङ भिन्न भिन्न ठाउँबाट आउँछन् अनि त्यसको लिने प्रक्रिया पनि भिन्न भिन्न हुन्छ। आफूले गर्न जानियो र सिकियो र गरियो भने अनुभव नै हुन्छ। यो गुलियो हो, यो पिरो हो, यो सफलता हो, यो असफलता हो, आफैलाई हुन्छ।
कुल बिग्रियो भने के हुन्छ?
अब यहाँ हुन्छ कुरा, सन्तान पिर्छ भन्ने छ। कुल बिग्रियो भने सन्तान पिर्छ, होइन? विकलाङ्ग जन्मिने, सुस्त मनस्थिति जन्मिने, होइन? हामीले सुन्छौँ देख्छौँ नि, बाउ छोरा झगडा पऱ्यो अरे, काटो अरे, मारो अरे, होइन? अथवा हाम फालेर मरे अरे, सुन्छौँ नि हामी, घटनाहरू सुन्छौँ, होइन? यो घटना हो, दुर्घटना हो, तर त्योभन्दा पहिला केही कतै केही बिग्रेको थियो, होइन? अनि दिमाग ठ्याक्क सजिलो तरिकाले वृद्धि विकास नहुनु, जस्तो मानौँ न 1.5 वर्ष 1 वर्ष भएपछि हिँड्न थाल्ने, 2 वर्ष भएपछि ट्याटाटुटु बोल्न थाल्ने, अनि 4-5 वर्ष भएपछि प्रष्ट दोहोरो संवाद गर्न थाल्ने हुनुपर्छ नि बच्चाको। तर त्यो भएन भने त कुरो बिग्रियो। अथवा बोल्दा बोल्दा अहिले हामी बोल्दै गयौँ, आधी घन्टा 45 मिनट कति भयो, होइन? फर्र बोल्न सक्ने, त्यो क्या त्यो त्यो ऊ गरेर अनि ऊ गर्नुपर्छ, अनि ऊ गरेपछि ऊ हुन्छ, के हो त्यस्तो ऊ ऊ भनेको, फ्याट्ट भन्न नसक्ने, होइन? होइन हो, त्यो हुन्छ।
हजुर,
कुल बिग्रियो भने त्यो हुन्छ, ऊ गरेर ऊ गर्नुपर्छ अनि ऊ हुन्छ भन्छ त्यसले, के भन्छ त्यो।
त्यस्तो समस्या आउँछ। तपाईँका आउने प्राय मानिसहरू समस्या के लिएर आउँछन् र आम ज्योतिषीलाई सोधिने क्वेसनहरू के के रहेछन् त?
अब यो त एकदमै सबै किसिमको आउनुहुन्छ। तर अहिले मैले पछिल्लो समयमा मैले लगभग मेरो छोरी जन्मिएकी थिए 71 सालमा। ओहो, छोरी जन्मी घरमा अब छोरा जन्माउने कुरा गर्छन् घरमा, ससुरालीमा साथीभाइले अब छोरा कहिले भन्न थालिहाल्छन्। त्यस्तै त हो हाम्रो समाज हो, होइन?
हजुर,
अनि खोज्न थालेँ मैले, अनि ए यसरी यसरी हुँदो रहेछ भन्ने भयो। आफ्नो यसो चिना हेर्दाखेरि आफ्नो योग छैन भए, आफ्नो अब उसले भनेअनुसारको छैन। अनि मैले प्रयोग गरेँ। म यहाँ खुलस्त भन्न सक्छु, सिन्धुलीमा राजनीतिकमा लाग्नुभएको व्यक्तित्व हुनुहुन्छ अर्जुन कार्कीज्यू। अहिले त्यो छोरो छ लगभग त्यही 7 वर्ष जतिको छोरो हो। अनि त्योभन्दा पछाडि हाम्रो हेलम्बुमा एकजना भारती, दामोदर भारतीज्यू हुनुहुन्छ, उहाँको छोरी 14 वर्षकै थिए, छोरो जन्माउनलाई भनेर आउनुभयो। उहाँको त्यही 3-4 वर्षको छोरो छ। अनि त्योभन्दा पछाडि ओहो यसरी हुने रहेछ, छोरो पनि छोरी पनि, मैले छोरो मात्रै भनेको होइन, अर्को एकजना हाम्रो बुटवलमा हुनुहुन्छ छोरी पनि, उहाँको परिवारमा चाहिँ छोरै छोरा थिए अरे।
अनि हाम्रो घरमा कोही छोरी नै छैनन्, छोरी कसरी भनेर सोध्न आउनुभएको थियो। अनि हाम्रो चाहिँ अलि लामो प्रक्रिया हुन्छ छोराछोरी भन्ने कुरा चाहिँ खानपानदेखि लिएर रहनसहनदेखि लिएर घरमा आमा कति, बाबा कति, बुवाका दाजुभाइ कति, आमाका दाजुभाइ दिदीबहिनी कति, फुपू फुपाजु कति हुन्छ नि, यो सबै लेखाजोखा राखेर यस्तो भयो भने छोराछोरी हुन्छ, यो खायो भने, यो व्रत बस्यो भने, यो मन्त्र पढ्नु, अभिलाषाष्टकम भन्ने हुन्छ एउटा अभिलाषाष्टक मन्त्र स्तोत्र पाठ गर्ने, इच्छापूर्ति हुने भन्ने, सन्तान गोपाल भन्ने हुन्छ।
इच्छा पूर्ति हुने,
त्यो विधिबाट मैले गरेपछि मलाई यसमा अध्ययन भयो अनि आफ्नो पनि छोरो जन्म्यो, अहिले 5 वर्षको छ होइन, हुने रहेछ भन्ने भयो।
बाबु
त्यसमै अध्ययन गरेका कारणले गर्दा, त्यसैमा बसेका कारणले गर्दा जो मान्छे आए पनि म सन्तानको योगका बारेमा चाहिँ मेरो आँखा, अब मेरो अध्ययनै त्यही हो त, त्यहाँ गइहाल्छ नि होइन। मैले गयो त्यहाँ पञ्चम स्थानमा सन्तान पनि हो, विद्या पनि हो।
पञ्चम स्थानमा गयो।
अब सन्तानको सङ्ख्या हुन्छ छोरा र छोरीको, अनि त्यसको प्रगति उन्नति हुन्छ, स्वास्थ्यपन हुन्छ, त्यसले बुवा आमालाई हेर्ने दृष्टिकोण, माया ममता वा प्रगति उन्नति, उसका नामका आधारमा बुवा आमा चिनिने कि बुवा आमाका नामका आधारमा ऊ चिनिने, उसको छत्रछायामा बस्ने कि बुवा आमाका छत्रछायामा ऊ जीवनभर पालिने भन्ने कुरा त हुन्छ होइन। पृथ्वीनारायण शाहको बुवा यो, छोरा यो भन्छौँ नि हामी होइन। त्यस्तै त्यो खोजिने भएका कारणले गर्दा योसँग जोडिएको मान्छेहरू अहिले अलि अलि सङ्ख्यात्मक रूपमा बढ्यो, तर आउने त सबै खालको मान्छे आउनुहुन्छ सोध्नु।
जस्तो विदेशमा भिसा लागेन भनेर आउनुहुन्छ होला।
धेरै पैसा फस्यो उठाइदिनु होइन, जस्तो अघि हामीले कुराकानी गऱ्यौँ नि, अब अलि ठुलो ठुलो रकमहरू फँसेको पैसा उठाएर मैले भने, अब उहाँले होइन मैले त गुरुलाई देखाएको थिएँ, उहाँले यस्तो यस्तो पूजा गर्नुभयो, मेरो यति रकम फँसेको थियो, 4 करोड जति फँसेको थियो, पूजा गरेको केही दिन पछाडि त 2.5 करोड आयो भनेर उहाँले आफन्तलाई सुनाउनुहुन्छ। अब ती आफन्त हामी कहाँ आइपुग्छन् होइन, अनि फेरि त्यहाँबाट अर्को मान्छे आइपुग्छ, अब उहाँको पनि अलिअलि अलिअलि कहिलेकाहीँ उठेको हुन्छ, कहिलेकाहीँ सफलता असफलता सबैको हुन्छ, संसारमा सबैको हुन्छ। म चाहिँ यस्तो मान्छे हो कि सबै हुँदैन, यस्तो हुँदैन होइन। 100वटा अपरेसन गर्ने डाक्टरको होइन केही त मर्छन् पनि, तर त्यही कुरा दोहोरिएका कारणले गर्दा फँसेको पैसा अथवा सन्तान नभएको, विवाह नभएको हुन्छ नि, यस्ता प्रसङ्गमा चाहिँ बढी जोडिनुहुन्छ। फेरि कुरा के पनि हुन्छ भने कुनै पनि चिज, अब भाइ अहिले वर्ष 30 वर्ष, 35 वर्ष,
म कहाँ 30 दाइ बिर्सिसक्नु भएछ, म त 35 वर्ष भइसक्यो नि।
35 वर्ष होइन, 35 वर्षको उमेरमा केही भयो भाइको होइन, अथवा मेरो अहिले 45-46 वर्षको हुँदा केही भयो वा भएन होइन, भएन भने म आज ज्योतिषमा गएँ, गुरु मेरो अहिलेसम्म केही पनि भएन, ल अब भोलिदेखि राम्रो हुन्छ, मसँग भेट हुने बित्तिकै भोलिदेखि राम्रो हुन्छ र होइन, हप्ता दिन, 10 दिन, 15 दिन अध्ययन गर्नै लाग्छ।
हजुर।
अब फेरि महिना दिन, 2 महिना हामी केही उपचार गऱ्यौँ भने त्यसको असर आउनै लाग्छ होइन। 35 वर्ष भाइ भयो, म 45-46 वर्ष भएँ, मैले केही जीवनमा केही गरेँ वा गरिनँ भन्ने कुरा र त्यो यजमान कुनै मान्छे म कहाँ आउँछ भने, हामी कहाँ यजमान आउने भनेको त 7-8 वर्षमा त आउने होइन, कमसेकम उसको पनि त 20-25 वर्ष, 30 वर्ष, 50 वर्ष त पुगेको मान्छे हुन्छ, अनि उसले पनि जीवन बिताएको हुन्छ। अनि हामी यसँग आउने बित्तिकै भोलिपल्टदेखि राम्रो त हुने वा नहुने भन्ने हुँदैन, केही समय लाग्छ। हामी यसरी अध्ययन गरेर यसरी त्यसलाई उठाउन, अघि पनि मैले जोडेको थिएँ, कुन विधिबाट मैले मुखले भनेर टाउको दुखेको निको हुँदैन, महसुस गराएर सपनामा, विपनामा होइन, पहिला सपनामा आउँछ सङ्केत, अनि विपनामा भएर जान्छ र गर्छौँ। यस्ता खालका विभिन्न किसिमका मान्छे हुन्छन्, फँसेको पैसा, विवाह नभएको, सन्तान नभएको होइन, छोराछोरीको विवाह गर्न नमान्ने होइन, विवाह गर्न आउने कसरी गराउन सकिन्छ गुरु भन्ने। जस्तो नवरात्रमा कति राम्रो छ भने नवरात्र यस्तो चिज हो,
यो चारवटा नवरात्र हुन्छ है।
हो ठुलो नवरात्र दुईटा, शारदीय नवरात्र, बासन्तीय नवरात्र, चैते दसैँ र ठुलो दसैँ भन्छौँ हामी असोजको, अनि अन्य गुप्त नवरात्र हुन्छन्, हो त्यो शुक्ल पक्ष शुक्ल पक्षमा हुन्छन् तिनीहरू।
हजुर। असारमा र माघमा।
गुप्त नवरात्रमा गुप्त काम गर्नु राम्रो हुन्छ। जुन कुरा गुप्त, जस्तो जेलमा कोही मान्छे पर्यो, छुटाउनु पर्यो,
जसलाई मन्त्री नेता सांसद बनाउनु पर्यो भने हुन्छ।
बन्नु पर्यो, कसैलाई भन्नु हुँदैन नि, भनिँदैन नि मलाई मन्त्री बन्नु छ, मलाई राजदूत बन्नु छ होइन, मलाई मेयर बन्नु छ भन्दै हिँड्ने कुरा होइन।
हो।
खुसु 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 लुकेर गर्ने, गोपनीयम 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 प्रयत्नतः,
सिद्ध कुञ्जिका स्तोत्रले भन्छ नि यो।
त्यो कुरा चाहिँ यहीँ आउँछ। यति धेरै गोप्य राख्नु कि तपाईँ आफू प्रमुख हुनु छ, श्रीमतीले नसुनाउँदा हुन्छ कि हुँदैन, याद गर्नु, सुनाउनै पर्छ। श्रीमान श्रीमती आएर पूजामा बस्नु, अथवा होइन श्रीमतीलाई नसुनाइ पनि म यो गर्छु भन्यो भने श्रीमतीलाई पनि नसुनाइकन होइन गर्ने। आफूलाई एउटा सिद्ध मन्त्र दिन्छौँ, त्यो मन्त्र आफूले गोप्य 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 ढङ्गमा गर्ने, त्यो गुप्त नवरात्रमा। अब दृश्य नवरात्र हुन्छ नि, यिनीहरू शारदीय नवरात्र र वासन्तीय नवरात्र, यिनीहरूमा दृश्य कर्महरू गर्न सकिन्छ। जस्तो छोराको विवाह गर्नुपर्नेछ, त्यो त गोप्य गोप्य तरिकाले गर्ने होइन नि त, सबैले झ्याइँ झ्याइँ पारेर बाजा बजाएर विवाह गर्न पाइयोस् होइन, अथवा पिआर होस् वा के होस्, त्यो दृश्य कर्मका लागि दृश्य नवरात्रमा छोराको विवाह होस् हुनका लागि यो नवरात्रको 9 दिनसम्म, 3 दिनसम्म, 5 दिनसम्म कतिसम्म पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागर सकलोद्भवां भन्ने मन्त्रको पुटित सम्पुटित अध्याय पुटित कसरी हुन्छ गराउनु। वा छोरीको विवाह भएको छैन भने त्यहाँ षष्ठौँ दिन हुन्छ कात्यायनी। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च। छैटौँ दिन चाहिँ कात्यायनी देवीको दिन हो। कात्यायनी देवीले चाहिँ केटीलाई बिहे गरौँ गरौँ जस्तो लाग्ने, केटीको विवाहमा बाधा भएकोलाई फुकाइदिने काम गर्नुहुन्छ। कात्यायनी महामाये महायोगिनीश्वरी नन्दगोपसुतम देवी पतिम मे कुरुते नमः, पतिको रूपमा मलाई प्राप्त गराइदिनुहोस् हे माता भनेर भन्ने। नवरात्रमा गरेको कुरा नि भाइलाई पनि अनुभव छ, भाइलाई पनि अनुभव छ, मैले पनि अनुभव गरेको छु।
एकदमै
हामी यो बाँसबारीमा हाम्रो पाइलटहरूको घरमा जान्थ्यौँ, पूजा गर्थ्यौँ होइन। नवरात्रमा गरेको पूजाले सिद्ध प्राप्त हुन्छ, किनभने वर्षभरिमा हामी वैदिक सनातन हिन्दू धर्म पद्धति जीवन पद्धति मान्नेमा यति लामो पर्व अर्को छैन नि, यति लामो छैन नि होइन।
छैन।
शिवरात्रि आउँछ एक दिन सक्यो, कृष्ण जन्माष्टमी एक दिन सक्यो होइन, तिज आउँछ एक दिन सक्यो। तर नवरात्र चाहिँ जमरे औँसी जमरा राखेदेखि विजयादशमीसम्म महा महा भन्छौँ हामी, महासप्तमी, महाअष्टमी, महानवमी, विजयादशमी भन्छौँ। अनि फेरि त्यहाँदेखि उता फेरि एकादशी, द्वादशी, पूर्णिमा, कोजाग्रत पूर्णिमा, यति लामो अवधिसम्म विशेष तरिकाले आराधना गर्ने, साधना गर्ने दिन चाहिँ यो नवरात्र जतिको तपाईँका जीवनका ठुला, अब तपाईँको जीवनले यति ठुलो कति ठुलो सम्झिन्छ, त्यति ठुलो ठुलो कामहरू चाहिँ त्यतिखेर गर्नु भने बन्छ। त्यो
यो 15 दिन चाहिँ एकदम महत्त्वपूर्ण छ,
ठुलो पर्व हो। 15 दिनमा यो नवरात्र हुन्छ नि, नवरात्र चाहिँ साधना विशेष हो। त्योभन्दा पछाडि चाहिँ साधनाको प्रसाद ग्रहण गर्ने हो। यो अनौठो कुरा छ।
फल प्राप्त गर्ने।
15 दिनको साधना हुन्छ, जुन पूजा हुन्छ, पाठ हुन्छ, त्यो जमरा हुन्छ, लगाउने, आशीर्वाद लिने, बाँड्ने, अरूलाई बाँड्ने, सबैतिर बाँड्ने होइन। जुनसुकै आशीर्वाद लिनुभयो त्यसको बाँड्ने अवधि अरू 5 दिन, दशमीदेखि अपराजिताको पूजा गर्ने, अनि अब बाँड्न सुरु गर्ने, अनि छोरालाई, छोरीलाई, ज्वाइँलाई, आफन्त इष्टमित्रलाई लगाइदिने, आफूले लगाउने, आमा बुवाबाट आशीर्वाद लिने, आशीर्वाद लिने दिन हो। त्योभन्दा पछि, दशमीभन्दा पछि, विजया दशमीभन्दा पछि, त्योभन्दा अगाडि त युद्ध भएको हो नि त।
जस्तो नि दाइ तपाईँलाई यो अनुभव पनि धेरै छ, कसैलाई दसैँमा टिको लगाउनु हुँदैन भने उसले त असाध्यै खुसी हुनु पऱ्यो होइन। यो 15 दिन घरमा लडाइँ झगडालाई पुरै बन्द गर्नु पऱ्यो।
अब टिको लाउनु हुँदैन,
कोही व्यक्ति छ दसैँमा टिको लाउनु हुँदैन, उसलाई जुठो पऱ्यो होला, सुत्तक होला, के होला, यो 15 दिन कति इम्पोर्टेन्ट छ व्यक्तिको लागि, कोही पनि व्यक्तिको लागि।
एउटा कुरा के हुन्छ भने हुँदैन, हामीले एउटा बनाएको नियम हो, यो मान्नुपर्छ, एकदमै राम्रो कुरा हो होइन। मलाई नजिकको मान्छे बिते, ऊ त्यहाँ पल्ला घरमा कसैले शङ्ख बजायो, घन्टी बजायो, मेरो कानमा आउँदैन होइन।
आउँछ।
सूर्यदेव, सूर्यनारायण, सूर्यदेव बाटामा हिँड्दा सूर्यदेवलाई आएर छोइहाल्नुहुन्छ, ओहो मलाई जुठो लागेको छ सूर्यदेव, मलाई नछुनु है होइन। हरेक दिन बिहान हामी आची गर्छौँ, नुहाउँछौँ, जल देवताबाट नुहाउनुपर्छ होइन। अब यी देवताले हामीलाई खाना पकाउन सहयोग गर्नुहुन्छ, अग्निदेवले बालिदिनुहुन्छ, पकाएर खान्छौँ हामी होइन। सूर्यदेवले प्रकाश दिनुहुन्छ, उज्यालो बनाउनुहुन्छ, अनि बाहिर बाटोमा हिँड्छौँ, कसैले पूजा गर्दैछ, पाठ गर्दैछ, त्यो सुन्छौँ। हुँदैन भनेपछि त के गर्ने त? त्यसो भए त कान थुन्ने, कोठाभित्र बस्ने त होइन। साधना परक हो। तपाईँले मन्दिर गएर मूर्ति छुनु पो भएन त, तिल जौबेर कसरी चढाउनु पो भएन त होइन। तपाईँ थपक्क बस्ने होइन, के छ कामना? पितृलाई सम्झिने, जो मान्छे बितेर गयो, कोही मान्छे जन्मियो होला, के भयो होला होइन। संसार त चलिरहेछ नि त, कोही मान्छे जन्मियो वा कोही मान्छे मऱ्यो भन्दैमा त सबै रोकियो त होइन नि। आफूले आफ्नो ढङ्गमा बसेर साधना गर्ने, यो नवरात्रमा सम्झिने, ठाडो व्रत, ठाडो साधना, ठाडो भन्ने चलन छ। सामग्री भेला गरेर छुने चढाउने नगर्ने होइन। केही समय स्नान आदि कर्म गर्ने, शुद्ध हुने, अनि त्यो कर्म जुन कर्म तपाईँको बनाउनु पर्नेछ त्यसका निमित्त सम्झेर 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 यसलाई विज्ञानको तरिकाले पनि सम्झिन्छ, यतापट्टि हाम्रो अध्यात्मले पनि सम्झिन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। ब्याङ्क लुटिएका छन् होइन, पूजा गरेर लुटिएको होइन नि। उसले यति साधना गर्यो कि म त्यो ब्याङ्क लुट्छु, यताबाट छिर्छु, यताबाट चाबी खोल्छु हुन्छ नि।
खराब कुरामा अथवा अरू कुनै खराब मान्छेले गरौँ, पूजा गरेर सुरु गरेको होइन नि, तर भएको छ नि फेरि, होइन? तपाईँले नवरात्रमा नराम्रो नसोच्नु, किनभने त्यसको कुनै न कुनै ढङ्गमा आउँछै आउँछ, गुण वा दोष वा सजाय आउँछै आउँछ, त्यसमा विकल्पै छैन। राम्रो काम सोच्नु, म यसो गर्छु, आश्रम बनाउँछु, अभियान चलाउँछु, राम्रो होस् भन्छु, अथवा म यस्तो ठाउँमा पुगौँ भन्छु भने सम्झिने सम्झिने, चिन्तयते चिन्तयते यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जे जे तपाईँ सोचेको सोचै सोचेको सोचै सोचेको सोचै गर्नुहुन्छ नि, पुग्छ कि। नवरात्रमा सोचेको कुरा पुग्छ। त्यसलाई तपाईँले आफ्नो तरिकाले विधिले सम्झिनु वा कुनै विधि सिकाउने मान्छे हुनुहुन्छ भने उहाँलाई सोध्नु अथवा हामीलाई वाट्सएपमा भाइबरमा सोध्नु। यो तरिकाले तपाईँले सम्झिनु। त्यो चाहिँ थट, सोच, विचार, विज्ञान खप्तड बाबा भन्नुहुन्छ, थर्ड थ्योरी भन्छ अर्को, होइन, होप एक्सपेरिमेन्ट भन्छ अर्को, होइन। तपाईँले गुगलमा मजाले सर्च गर्न सक्नुहुन्छ। अब हामी कहाँ पूजा भन्छौँ, पाठ भन्छौँ, लाइनमा बस्छौँ, भगवान्लाई सम्झिन्छौँ, हे भगवान् मेरो राम्रो होस् भन्छौँ, घन्टौँ 4 घन्टा 5 घन्टा लाइन लागेर गएर शिवजीलाई पानी चढाउने अथवा केही चढाउने गर्छौँ। त्यो पनि एउटा सोचलाई परिणत गर्ने एउटा उपाय हो, हुन्छ, बन्छ। नवरात्रमा विशेष बन्छ यो फेरि।
जस्तो कि दाइ, अब यो जीवनमा आइरहँदा तपाईँले भोग्नु परेको सङ्घर्ष चाहिँ के छ? कस्तो किसिमका सङ्घर्षहरू हुँदो रहेछ?
सङ्घर्ष त अब सबैको जीवनमा हुन्छ, ग्रहण लाग्छ, के हुन्छ होइन, भनेको ग्रहण पनि राम्रो हो, फेरि ग्रहण नराम्रो होइन है।
हजुर।
तर चन्द्रमालाई र सूर्यलाई त ग्रहण लाग्छ नि, हामी त मान्छे भन्ने अर्थमा हामी प्रयोग गर्छौँ, तर हामी मान्छेका लागि चाहिँ फेरि ग्रहण फेरि विशिष्ट राम्रो हो। अब सङ्घर्ष आउँछ होइन, बेला बेलामा कहिलेकाहीँ अप्ठ्यारो हुन्छ होइन, काम गर्ने क्रममा, व्यवसाय गर्ने क्रममा, रुपियाँ पैसाको कुरामा, सम्बन्धका कुरामा, यसले यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो, परिवारको कुरामा ठुलो सोच सानो सोच, ठुलो व्यापारीका लागि ठुलै अभाव, साना साना मान्छेको लागि सानै अभाव, अभाव त अभावै हो नि त। 5 रुपियाँ पनि अभाव हो, 5 लाखको पनि अभाव हो, 5 करोडको पनि अभाव हो, 5 अर्बको पनि अभाव त अभावै हो होइन। कहिले काहीँ अनुभव हुन्छ, ओहो अझ कस्तो अभाव भयो, कस्तो पैसै छैन हुन्छ नि, हुन्छ, सबैको हुन्छ, आफ्नो आफ्नो ढङ्गको हुन्छ। तर भगवान्ले, ग्रहले, कसैले पिलिक्क टुङटुङ गर्छ मोबाइलमा अथवा होइन पैसा तपाईँलाई पठाइदिएको छु है भनेर कसैले फोन गर्छ, ठ्याक्क ठ्याक्क हुन्छ नि, ठ्याक्क बन्छ। सानातिना मात्रै पर्छन्। म त्यत्रो ठुलो सोचेर म अब ब्याकग्राउन्ड पनि म सामान्य घर परिवारको मान्छे, सामान्य तरिकाले हिँड्छु। मलाई सामान्य ठाउँमा कसैले राखेर ल बसौँ आज पत्रम पुष्पम जे छ भनेर त्यहीँ पनि बसिदिन्छु, खाइदिन्छु, हिँडिदिन्छु होइन। बाटोमै पनि यसो छेउमा चिया पसलमा ल चिया खाउँ केही खाउँ भन्दा खाइदिन्छु। त्यत्रो ठुलो के के नआउनुपर्छ मलाई, एकदम अगाडि पछाडि गार्ड लिएर हिँड्नुपर्ने, म डराउनु पर्ने केही छैन होइन। मैले त्यत्रो बिगार केही गरेको छुइनँ। कसैको गोली जान्छ भने गोलीको पैसा पनि त खर्च त हुन्छ नि, किन खर्च गर्नु बेकारमा उसको होइन। म कोही कोही बेलामा बाटोमा लखर लखर हिँडिरहेको हुन्छु, साना साना समस्या हुन्छन्, साना साना समस्या भगवान्को कृपाले राम्रै गरी अगाडि बढिरहेका छन्।
गरेको भविष्यवाणी गलत भएको र त्यसबाट आफूलाई कस्तो महसुस भएको छ? कसैको चिना हेर्नुभयो पुगेन क्या, मिलेन? अब
कहिलेकाहीँ त्यो हुन्छ। म यसलाई के पनि मान्छु भने 100मा 80% भन्दा बढी भयो भने भयो, 50% भन्दा बढी गयो भने काम गयो होइन। तर 80 भन्दा बढी जानु चाहिँ कर्मको एउटा फल हो, लगभग 80%। तर अनुभवको कुरा गर्दाखेरि मैले एकपटक भर्खरै हो, एकदमै अहिलेको गृहमन्त्रीको नजिकको मान्छेको, अब फ्याट्टै त भन्नु भएन मिडियामा होइन, एकदम नजिकको मान्छेको दाम्पत्य जीवन बिग्रिएको थियो होइन। उहाँले मेरो श्रीमानलाई चाहिँ तान्नुपर्ने भयो, मोहिनी लगाउनु पर्ने भयो, के भन्नुभयो। अब फेरि अहिले म यहीँबाट छातीमा हात राखेर होइन, भगवान् साक्षी राखेर कसैले मलाई आएर म एउटी श्रीमतीसँग छु, अर्को केटी पटाइदिए भनौँ भने म गर्दिनँ। मलाई बेलुका खाना पुगेको छ, म गर्दिनँ, कुनै हालतमा गर्दिनँ। वा होइन म यस्तो अनैतिक काम गर्न आँटेको छु, मलाई यो सफल बनाइदिनु पर्यो भनेर आयो भने म गर्दै गर्दिनँ, कुनै हालतमा गर्दिनँ, म कहाँ नआए हुन्छ, म खुलस्त भन्छु। तर यदि मेरो श्रीमान हो, मेरो श्रीमान चाहिँ अर्को केटीसँग लागेको छ, त्योसँग छुट्याइदिनु पर्यो, म कहाँ ल्याइदिनु पर्यो भने म भरपुर यो वैधानिक काम हो, वैद्यपूर्वक वैधानिक तरिकाले म डाक्टर वैद्य भन्छु नि, त्यो ढङ्गमा यो ज्यान दिएर लागि परेर गर्छु। यो काम थियो। हामीले सङ्ख्या भन्छौँ, हामी एक माला दुई माला भन्छौँ नि, एक माला भने 108 सङ्ख्या होइन, 2 माला 208, देव प्राधान्य 108, पितृ प्राधान्य 108, भूतप्रेत प्राधान्य 108 भन्ने हुन्छ।
हो।
देवता प्राधान्य प्रातःकालीन, पितृ प्राधान्य मध्याह्नकालीन, भूतप्रेत प्राधान्य रात्रिकालीन, अघि हामीले कुराकानी गरेका थियौँ। त्यस्तै 108 सङ्ख्या पुर्याउनु पर्ने थियो, 66 सङ्ख्या पुर्याएको थियो। अब 50भन्दा अग्लोलाई खोइ केही पनि भएको छैन गुरु, झन् पो कुरा बिग्रियो भन्नुहुन्छ उहाँले। पर्खिनु न पर्खिनु, अब 108 कमसेकम एक माला त पुरा गरौँ, 3 मालाको कहिलेकाहीँ गर्नुपर्ने हुन्छ भन्छ उहाँ। अब हतार लगाएकोलाई गर्नुहुन्छ होइन। अनि अलि धेरै हतार लाउनु भएर होइन, यति साह्रो गर्नुभयो भने त गाह्रो हुन्छ भनेर फेरि यस्तो भयो कि उहाँले अर्को एकजना केटा मान्छे लगाएर मलाई फोन गर्नुहुन्छ, के हो गुरु तपाईँ त यस्तो यस्तो गर्नुहुन्छ अरे होइन, तपाईँ काठमाडौँमा बस्नुहुन्छ, बाँच्ने मन छ कि छैन भन्छ भए साथी होइन, अनौठो कुरा गर्छ होइन, के गर्नु पर्यो भन्नु त भनेर भनेको त्यो पैसा सबै फिर्ता दिनु पर्यो भन्नुभयो। अनि मैले उहाँको 66 पूजाको पैसा फिर्ता गरिदिएँ। काम भएन भन्नुभयो उहाँले, अब भएन त के गर्ने, 108 त पर्खिनु न, अथवा 216 माला भन्छौँ हामी, 108 पाठ, 216 पाठ, 324 पाठ, चाहिँ देव प्राधान्य, पितृ प्राधान्य, भूतप्रेत प्राधान्य भनेर भएन, नहुन पाउँछ, यस्ता कुराहरू छन्। तर जे होस् म आफूमा ढुक्क छु कि मैले गरेका काममा 80% भन्दा बढी सफलता प्राप्त गरेको छु। 20% भन्दा कम 15-10% भएन नि भने पनि त्यो सबैमा हुन्छ यस्तो।
शास्त्र पढेको र व्यवहारको अनुभवमा के भिन्नता, के फरकता छ? यो
अघि सुरुमा हामीले कुराकानी गरेका थियौँ, मेरा गुरुदेव हुनुहुन्छ बोध कुमार मैनालीज्यू, उहाँको नाम लिएँ मैले। शास्त्र भनेको एउटा डोरो हो, त्यो डोरोको सर शास्त्र शास्त्र गयो भने हुँदैन है, अहिले यसरी जानुपर्छ भन्नुहुन्थ्यो। त्यस्तै मेरो साइला बुवा हुनुहुन्छ खड्ग प्रसाद निरौलाज्यू हुनुहुन्छ, बालकोटमा हुनुहुन्छ, ज्योतिष चिना र अनुहार हेरेर हात हेरेर भनिदिनुहुन्छ, फ्याट फ्याटी तिम्रो मामा कहाँ छन्, त्यो मामाको त लफडा भएछ नि त, मुद्दा परेछ नि त भनेर फ्याट भनिदिनुहुन्छ अनुहार हेरेर, चिना सिना केही पनि हेर्नु पर्दैन। फेरि मामा सानीमा ठुलेमा भन्नुहुन्छ क्या, त्यसरी भन्नुहुन्छ। त्यो पनि मैले केही न केही सिकेको छु मेरो साइला बुवाबाट होइन।
त्यो चहके हो कि क्या हो?
अब त्यस्तै खालको हो, उहाँ चाहिँ राति राति कहीँ गएर चाहिँ माताबाट आशीर्वाद दिनुभएको अरे। अब यहाँनिर कुरा हुन्छ, शास्त्रमा लेखेको छ भैँसी पाल्न फाप्छ। अब काठमाडौँमा कोही आएर तपाईँलाई चिनाएर ओ तपाईँ त भैँसी पाल्न फाप्दो रहेछ भनिदिने, त्यसलाई अहिलेको तरिकाले व्याख्या गर्न सक्नु पऱ्यो नि। आइटीमा जाला शनि ग्रहसँग जोडेर होइन, कालोसँग जोडेर अर्को केही त्यो त बनाउनु पऱ्यो नि होइन। शास्त्र भनेको टक्क गर्छ क्या त्यसले। अब पहिला पहिला छत्र चामर भन्छ, श्वेत चामर भन्छ, छत्र उडाएर तपाईँलाई सम्मान गर्छ भन्ने कुरा हो त्यसको होइन। अब त्यो भनेको अहिले तपाईँको जागिर खाने मान्छे हो भने प्रमोसन हुन्छ होइन, व्यापार गर्ने मान्छे भने ब्रान्च खोल्छौ तिमीले भनिदिनु पऱ्यो। अब तिमीलाई राजाले सम्मान गर्छन् भने त अब राजै छैन नि त होइन, त्यसलाई त मिलाउनु पऱ्यो। शास्त्रमा चाहिँ राजयोग, तिमी राजा हुने योग भन्ने हुन्छ। राजा भनेको त वाडाको पनि राजा वाडाध्यक्ष, नगरको प्रमुख वा त्यही राजा होइन, प्रदेश प्रमुख त्यही राजा, देशको प्रमुख त्यही प्रधानमन्त्री, राजा राजै हो नि त होइन। राजा हुन्छौ त भन्नु भएन, शास्त्रमा चाहिँ त्यहाँ राजा हुन्छ भनेको हुन्छ, राजयोग भनेको हुन्छ, अथवा कालो चिज भैँसी पाल नभनेर त्यसलाई मिलाएर भन्नु पऱ्यो, त्यसलाई व्यवहारमा अलिकति अहिलेको परिप्रेक्ष्यमा त्यसलाई के बनाउन सकिन्छ त्यो बनाउन सकिन्छ। अब बहुपत्नी भन्ने हुन्छ, बहुपति भन्ने हुन्छ, त्यो त अहिले हुँदैन होइन। तर कुनै न कुनै ढङ्गमा तिम्रो बहुपत्नी योग, बहुपति योग, वात योग वा अपवाह फैलिने वा नाम दुर्नाम चल्ने मुद्दा लाग्ने योग छ है, तिमी सावधान रह है भन्न सकिन्छ। वर्षक ज्योतिषशास्त्र भनेको मान्छेलाई डर देखाउने होइन, तर बाटो देखाउने हो। यता जाऊ राम्रो हुन्छ, यताबाट हिँड्यौ भने राम्रो हुन्छ, यताबाट हिँड्यौ भने तिमी भड्कानामा पर्छौ, कुरा बिग्रिन्छ भन्ने कुरा चाहिँ हो।
यो ग्रहण आउँछ नि, विभिन्न बेला ग्रहणहरू आइरहेको हुन्छ, अनि औँसी आउँछ, पूर्णिमा आउँछ, अनि कमजोर कमजोर नकारात्मक ऊर्जा फाल्ने समय र राम्रो ऊर्जा फाल्ने समयहरू आइरहन्छन्। यस्तो समयको चाहिँ के महत्त्व छ र हामीले आफूले स्वयंले के अनुभव गर्न सक्छौँ? तपाईँले के अनुभव गर्नुभएको छ?
अब यहाँनिर कुरा हुन्छ, औँसी, पूर्णिमा, सङ्क्रान्ति, एकादशी यिनीहरू ज्योतिषशास्त्रबाट आएका हुन्। कस्तो अनौठो छ भने नि, संसारभरमा आज हामी एउटा महिना भन्छौँ होइन, नेपालमा हामी वैशाख जेठ असार साउन भन्छौँ होइन, 1 गते 2 गते भन्छौँ। अब विदेशतिर 2000 यति साल उति साल हामी भन्छौँ नि, उनीहरू अर्कै साल भन्छन्, अर्कैको महिना भन्छन्, अर्कै तारिक भन्छन्।
हजुर,
तर बार हेर्नु त, आइतबार सन्डे सूर्यसँग सम्बन्ध राखेको, त्यसको ठिक भोलिपल्ट अर्कै बार भन्दैनन् उनीहरू, फेरि मुन्डे सोमबार, त्यसको ठिक भोलिपल्ट। अनि फेरि हामीले 7वटा बार राख्यौँ अरे। कोही कोही साथीहरू विज्ञानका साथीहरू अथवा होइन पश्चिमका साथीहरू अब नयाँ ग्रह पत्ता लाग्यो अरे भन्छ, बार किन नथपेको त? त्यसो भए बार थपिदिनु नि, 8वटा बार बनाइदिनु, अर्को ग्रह पत्ता लाग्यो 9वटा बार बनाइदिनु, अनि फेरि एउटा ग्रह त होइन अरे, त्यो त होइन अरे भन्छन् बेला बेलामा, त्यो बार घटाइदिनु। त्यस्तो होइन। पूर्वीय दर्शनमा भएका बारलाई हुबहु वा ज्योतिषशास्त्रको यो 7वटा बार हुबहु यही अङ्कमा यही क्रममा मान्नु, पश्चिमाले मान्नु भनेको यसमा केही न केही विशिष्टता छ। अब सँगसँगै सङ्क्रान्तिमा, औँसीमा, ग्रहणमा केही न केही विशेषपन छ होइन। अब ओशो रजनीश हुनुहुन्छ, अलिअलि म अध्ययन गर्छु, मान्छु होइन। संसारको सबैभन्दा चकचक प्राणी हो बाँदर, एकदमै चकचक होइन। तर ग्रहणको दिनमा याद गर्नु, हेर्नु बाँदरलाई, आफैले अनुभव गर्नु। म प्राय अनुभवको कुराकानी गर्छु, मैले भनेर हुँदैन, तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। यो प्रकृतिको then हो, यो मैले मात्रै जान्ने कुरा होइन। यो मह गुलियो छ भनेर जिन्दगीभर पढाए पनि उसले गुलियो चाहिँ चिनीको जस्तो गुलियो होला भन्ने सोच्छ क्या। चाटेर हेर्न भनेर दिने, यो चाटेपछि ए यो त अर्कै खालको गुलियो त गुलियो रहेछ, तर यो चिनीको गुलियो होइन, मह अर्कै खालको गुलियो रहेछ, उसले थाहा पाउँछ। हामीले बोल्दा बोल्दै थाहा पाउनु भयो होइन। अनुभव चाहिँ त्यस्तो अनुभव हुन्छ कि चिनीको गुलियो र महको गुलियो अर्कै हो, खोर्सानीको पिरो र मरिचको पिरो अर्कै हो। त्यस्तै अनुभव हुन्छ यो शास्त्रमा, यो औँसीमा, यो पूर्णिमामा। बाँदर यति साधु हुन्छ नि, फेरि साधु सन्त महात्मा भन्छौँ नि, के हुन्छन् र त्यस्तो सन्त हुन्छ। बाँदर हेर्नुपर्छ। ग्रहण लाग्ने बेलाभन्दा जस्तो 9 घन्टा अगाडिदेखि चन्द्रग्रहणको सुतक, 12 घन्टा अगाडिदेखि सूर्यग्रहणको सुतक। सूर्यग्रहण औँसीमा लाग्छन् सधैँ दिउँसो, चन्द्रग्रहण पूर्णिमामा लाग्छन् सधैँ राति होइन। भनेपछि त्यो अगाडिदेखि सुतक लाग्यो अरे भनेर बाँदर हेर्नु, चर्तिकला हेर्नु, त्यसको यस्तो साधु हुन्छ नि। त्यस्तै अब तपाईँ हामीले पनि अब कतिपय साथीहरूले त हाम्रा पुर्खा हुन् बाँदर हुन् भन्छन्, कतिपय साथीले हामी भन्दैनौँ, हामी त देवताका, हाम्रा त पुर्खा देवता हुन्, हामी त देवताबाट आएको, बाँदर पुर्खा हुनेहरूले भन्छन्, त्यो कुरामा हामीलाई केही भन्नु छैन होइन। अब यदि सूर्यग्रहण र चन्द्रग्रहणको सुतक भनेदेखि तपाईँ शान्त रहनुभयो, सन्त जसरी बाँदर जसरी रहनुभयो भने तपाईँलाई यति धेरै ऊर्जा आउँछ नि। यो ऊर्जा हो। अँध्यारो हुनु भनेको नराम्रो हुनु होइन, भोलि उज्यालोको लागि ऊर्जा हो। अँध्यारो हुनु भनेको हरेक दिन अँध्यारो हुन्छ, फेरि उज्यालो हुन्छ, फेरि अँध्यारो हुन्छ, फेरि उज्यालो हुन्छ। बर्खा आउँछ, पानी पर्छ, के के बाढी पहिरो जान्छ, के हुन्छ, तर ऊर्जा हुन्छ क्या फेरि। यति धेरै बोट बिरुवाहरू हुर्किन्छन्, बढ्छन् नि, फेरि जाडो आउँछ, फेरि आउँछ। यो नआउने होइन, आउने हो, आउनु पर्छ। भोलिका लागि, उम्रिनका लागि, राम्रो हुनका लागि दिइएको हो। त्यतिखेरका लागि तपाईँले शान्त भएर कमभन्दा कम काम गर्ने, व्यापारी हुनुहुन्छ, जागिरी हुनुहुन्छ, जे जे छ नि ग्रहणमा, दुइटै ग्रहणमा होइन, चन्द्रग्रहण पनि सूर्यग्रहण पनि कहिलेकाहीँ आउने कुराकानी हो। त्यो बेलामा तपाईँले कमभन्दा कम काम बनाउनु, व्यापार बनाउनु, व्यस्तता कम बनाउनु र साधनामा बस्नु, चुप्पा लागेर बस्नु। जानेको छ कुनै पनि विधि जानेको छ भने त्यही गर्नु, जानेको छैन भने सिक्नु, नभए चुप्पा लगाएर बस्नु, सोच्नु मात्रै, के गरौँ, कसो गरौँ, यसो गर्छु उसो गर्छु भन्नु। यति धेरै ऊर्जा आउँछ नि, त्यो कस्मिक एनर्जी, विश्वब्रह्माण्डीय शक्ति तपाईँको दिमागमा आउँछ। त्यो दिमागलाई एप्लाई गर्ने हो, प्रयोग गर्ने हो। संसारमा सबैले गरेको त्यही हो होइन। तपाईँ हामीले गरेको पनि आफ्नो बुद्धि, भाग्य, भविष्यका आधारमा गरेको होइन। बिल गेट्सले पनि त्यही गरेको, यत्रो टाउको, यत्रो टाउको, यत्रो टाउको, 26 घन्टा 48 घन्टा होइन, उसलाई पनि खाएको पनि त्यही हो होइन। प्रयोग कसरी गर्ने, यो समयलाई, यो संसाधनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो। हामी कहाँ आएको ग्रहणको चाहिँ प्रयोग गर्न सक्यो भने विशिष्ट गर्न सक्छौँ। मैले आफूले अनुभव गरेको छु। म लगभग ग्रहणको दिनमा कुनै पनि दिनमा कोही मान्छे भेट्दिनँ, म आफ्नो लागि छुट्याउँछु।
कर्म र भाग्य बिचको फरकता, भिन्नता, समानता के के हुन्, यी के के कुराहरू हुन्?
यो त अब छ, हामी लुडो खेल्छौँ नि, लुडो Cut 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 पार्छौँ, कट्ट पार्छौँ, ओहो पुगो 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 पुगो, अन्तिममा पुगो हुन्छ, अर्को ल्याएर खाडा काटिदिन्छ, पुरा छेउमा तल ल्याइदिन्छ एकैचोटि तल होइन।
हजुर।
कर्म नगर्ने होइन, नखेली बस्ने होइन, छेउमा बसेर हेर्ने मान्छेले चाहिँ त्यो होम बनाउँछ त्यहाँ लुडोमा, होम बनाउन सक्दैन त्यो छेउमा बस्नेले चाहिँ। कर्म चाहिँ गर्नै पर्यो, तर लक छ भने छ आउँछ क्या, लक छ भने। अनलक छ भने खेल्दा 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 गर्छ, निस्किँदै निस्किँदै के गर्ने, ए त माथि टुप्पामा पुगेर पनि अर्को ल्याएर कुरो काटिदिन्छ, तल फेदमा पुग्छ त्यो।
त्यो जहिले पनि हार्छ। त्यो जति पढोस्, विद्वान होस्, जे गरोस्, त्यसको केही भ्यालु छैन।
पढ्नु त पर्छ, तर अब हामी सम्झिन्छौँ दुर्गा प्रसाई पनि हुनुपर्छ होइन। दुर्गा प्रसाईज्यू हुनुहुन्छ नि, कति धेरै विद्वान विद्वानलाई जागिर दिनुभएको छ क्या होइन।
हजुर,
सबैले पढ्यो भने त अनि होइन गाह्रो हुन्छ नि। हामीले यहाँ अन्यथा भन्न खोजेका होइनौँ, कृपया। यो
प्रश्नमै आधारित छौँ हामी।
हामी लुडोसँगै भाग्यसँग कर्मसँग कर्म गर्नै पर्छ, नगरी हुँदै हुँदैन होइन। लुडो खेले जस्तै हो होइन, भाग्य कर्म गर्नै पर्छ, सफलता पनि हुन्छ, कहिलेकाहीँ तल पनि पुगिन्छ, तर ठ्याक्क मिलाएर लान सक्यो भने छिटै पुग्न पनि सक्छ। त्यो मिलाउन सक्ने चाहिँ ग्रहले, किरणले, केहीले केहीले दिनुपर्छ, हुन्छ। लक भन्ने शब्द नराख्दा हुन्थ्यो नि, भाग्य थिएन भने होइन, भाग्यवान भन्ने थिएन, लक पनि किन राख्नु, लक्की मान्छे किन भन्नु, लकी भनेर शब्दै नराख्दा हुन्थ्यो। डिक्सनरीमा किन राख्नु त्यो लक भन्ने कुरा, लक्की भन्ने कुरा किन राख्नु? छ, केही केही कुरा छ, कर्म र भाग्य दुइटै हुन्छ।
जस्तो पूर्वजन्म, पुनर्जन्म र मृत्यु। मान्छेको तपाईँ लास देख्नुभयो चितामा जलाइरहेको हेर्नु भएको छ नि एकाधी घन्टा बस्यो।
एकदम एकदम बेला बेलामा मलाई अलिकति केही भयो भने जान्छु त्यहाँ, यसो पशुपतिमा जान्छु। अहिले मलाई सजिलो भएको पशुपति हो, अथवा भारतमा बनारसमा बस्दाखेरि त्यही मणिकर्णिका घाट, कहिलेकाहीँ हरिश्चन्द्र घाट, त्यहाँ जान्थ्यौँ, बस्थ्यौँ, हेर्थ्यौँ। हाम्रा साथीहरू पनि हुनुहुन्थ्यो, अरू अरू साथीहरू बस्ने होइन, जान्छु।
अब अनुभव मलाई सुनाउनु न, पूर्वजन्म, पुनर्जन्म, मृत्यु।
अब यहाँनिर नि कुरा, भाइ एउटा परिवारमा जन्मिनु, म एउटा परिवारमा जन्मेँ, हाम्रो क्यामेराम्यान साथी परिवारमा जन्मिनुभयो होइन। जन्मिएकै दिनदेखि हाम्रो परिवारमा कसैको एकदम होइन अथाह सम्पत्ति पनि होला, कसैको कसैको बेलुका के खाने पनि होला, त्यो त त्यो त्यहाँ जन्मन पाइयो नि त, त्यो एउटा गुणै हो, त्यसलाई दोष पनि मान्नु हुँदैन। कुनै पनि कहीँ पनि जन्मिनु दोष होइन। कहिलेकाहीँ त्यहाँ तपाईँलाई पुर्याएको हुनसक्छ, तपाईँलाई प्रगति गराउनका लागि, विशिष्ट बनाउनका लागि, त्यो कुलको दीपक बनाउनका लागि है। कोही मान्छे चाहिँ हिलोमा कचरामा पऱ्यो भन्दैमा त्यो अब सधैँभरि त्यस्तो होइन, कमलको फुल त्यहीँ फुल्छ होइन, हुनसक्छ। तर पूर्वजन्मका आधारमा यो जन्ममा कहाँ जन्म लिने भन्ने हुन्छ, अब त्यहाँबाट कति सङ्घर्ष गर्ने भन्ने हुन्छ फेरि, अनि सङ्घर्ष सफलता हुने कि नहुने भन्ने फेरि हुन्छ होइन।
तपाईँ आफूलाई अनुभव छ पूर्वजन्ममा तपाईँ के हुनुहुन्थ्यो, केही अनुभव छ?
होइन, त्यस्तो त्यति साह्रो त छैन होइन, तर जे होस् मलाई आफूलाई चाहिँ के लाग्छ भने म आध्यात्मिक चेतनामै थिएँ होला, अब केही न केही सामाजिक अभियान सञ्चालन गर्नुपर्छ भन्ने थियो होला।
कसैले केही भनेको छ?
किनभने यस्तै भनिन्छ, पूर्वजन्ममा अतृप्त काम गर्न नसकेका, पुरा गर्न नसकेका कुराहरू पुरा गर्नका लागि हामी फेरि जन्म लिन पाउँछौँ अरे। अनि यो पुरा गर्ने हो भने पुरा गर्ने अवसर पाउँछौँ, त्यो पुरा गर्न पाउँछौँ, वा फेरि पुरा गर्न पाइएन र फेरि अतृप्त भने फेरि जन्मिनुपर्छ भन्ने हुन्छ होइन। त्यस्तो लाग्छ मलाई चाहिँ। म केही न केही सामाजिक अभियानसँग जोडेर भनेर पूर्वजन्ममा केही आधाउधी काम पुर्याएँ, अब यो जन्ममा अरू आधाउधी काम गर्नुपर्नेछ भन्ने लाग्छ। गर्दै पनि छु आफ्नो तरिकाले।
कुण्डली हेर्दा यो मान्छेको यो जन्म यस्तै हो अनि अब आउने जन्म चाहिँ राम्रो हुने रहेछ भन्ने पनि यस्तो केही अनुभव भएको छ?
हुन्छ नि, कति हुन्छ कति हुन्छ नि त्यो त। जस्तो कोही मान्छे यति धेरै, उसले आफै पनि भन्छ मैले यति प्रयास गरेँ, उति प्रयास गरेँ, यति खटेँ, ओहो यत्रो गर्दा त हुनुपर्ने वा भन्ने लाग्छ होइन। कथा सुन्दाखेरि एउटा आउँछ दिमागमा, अब चिना हेऱ्यो नि, यसो हेऱ्यो नि, अनि अनुभवजन्य ज्ञान, सहज ज्ञान अनि सिर्जना गरेको ज्ञान हुन्छ त्यसमा। चिना हेर्दाखेरि त्यहाँ चाहिँ जति नै बल गरे पनि, जस्तो श्रापित योग भन्छ हामी कहाँ, अघि हामीले राहुको कुराकानी गर्दै थियौँ, राहु ग्रहसँग अन्य कुनै पनि ग्रहको सामीप्यता भयो भने त्यो दोष हुन्छ, किनभने ऊ आफैमा ऊ एक्लै एक्लै सक्षम हो क्या, ऊ राहु एक्लै सक्षम हो। नजिक हुने बित्तिकै सूर्य नजिक भयो भने सूर्यग्रहण दोष, चन्द्रमा नजिक भयो भने चन्द्रग्रहण दोष, मङ्गल नजिक भयो भने अङ्गारका दोष, बुध नजिक भयो भने जड योग, बृहस्पति नजिक भने गुरु चाण्डाल योग, शुक्र नजिक भने स्त्री लम्पट, पुरुष लम्पट भन्ने लम्पट हुन्छ नि, त्यो एकदमै निकृष्ट लम्पट योग हुन्छ भने शनिसँग नजिक भयो राहु भने फेरि त्यहाँनिर श्रापित योग हुन्छ। अब त्यो राहुसँग अर्को ग्रहले कसो कसो सम्पर्क बनाउने बित्तिकै त्यसले कति बल गरोस् न श्रापित योग हुन्छ। ऊ अघि हामीले त्यो लुडोको कुरा गरे जस्तो टुप्पोमा पुगेको छ, अर्को आएर खुत्रुक्क काटिदिन्छ, ऊ गयो फेदमा, फेदमा पुग्छ त्यो। अनि फेरि त्यसलाई छ निकाल्न अनि महाभारत हुन्छ, अनि काम त गरेको गरेको गरे गएको हो होइन। श्रापित योग भयो भने त्यस्तो हुन्छ, त्यो अनुभव छ।
गरिब पीडित असहायलाई सहयोग गरेको त्यस्तो काली लाग्दो घटना छ?
गर्न त म गरिरहन्छु, आफ्नो तरिकाले गर्छु, अनि भगवान्ले मलाई गुरुले, मातापिताले, मेरो बुवाले, मूलत बुवाले यो यस्तो कुराको विज्ञापन चाहिँ गर्नु हुँदैन भन्नुहुन्छ। विज्ञापन गर्यो भने त खर्च भइहाल्यो नि। तिमीले धर्म गर्यो भनेको धर्म कर्म कम गर्यो, सञ्चित गर्नुपर्ने कुरा।
सञ्चित गर्नुपर्ने,
अब तिमीले फेसबुकमा हाल्न थाल्यौ, मैले यति रुपियाँ दान गरेँ भनेर रसिद काट्न थाल्यौ अनि सम्मान लिन थाल्यौ भने त त्यो त खर्च भइहाल्यो नि, समाजमा गइहाल्यो नि त्यो भनेर भन्नुहुन्थ्यो होइन। त्यस तरिकाले आफ्नो ढङ्गमा आफूले सकेको कति सक्छु गर्छु। तर कहाली लाग्दो भन्ने शब्द तपाईँले जहाँ भाइले यहाँ प्रयोग गर्यो, कुरा के छ भने नि, प्रकृतिले, ग्रहले, पूर्वजन्मले, यो जन्मले, यही जन्मले पनि कसैलाई, मलाई, भाइलाई दुःख लेखेको छ। दुःख पा त, तेरो कर्म राम्रो भएन त दुःख पा भनेर काहीँ दुःखमा होम दियो, अब अर्कोले लिएर उचालेर ल्याएर होइन अब हामी बल गर्छौँ अथवा होइन बल गर्छौँ। यो कस्तो अनुभव छ भने हामी किर्तिपुरमा जान्थ्यौँ, किर्तिपुरमा बाआमा घर, त्यहाँ बुढापाका मान्छेहरू कहीँ सडकबाट ल्याएर राख्ने होइन, खाना लाउन दिने होइन, सबै कुरा व्यवस्थापन गर्ने। अब एकजना आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो के भन्छ दमको बिमारी होइन, दमको बिमारीलाई चिसो नहुने रहेछ होइन। खाटमा सुत्नु है आमा, यो ओढ्ने ओढ्नु है आमा भनौँ नि, राति ओढ्ने सोड्ने फ्यालिदिएको छ, भुइँमा गएर सुत्या छ, अब फेरि चिसोहरू भोलि सुन्डेर यत्रो यत्रो डुम डुम हुने होइन। कस्तो आमा तपाईँलाई हिजो त्यहाँ माथि खाटमा सुत्नु भनेर त्यत्रो झन् लुगा फाटो दिएको, ओढ्ने सोड्ने दिएको, त्यहाँ सुत्नु भनेर तपाईँ चाहिँ ओर्लिनु भएछ, भुइँमा सुत्नु भएछ भन्यो नि, फेरि भोलिपल्ट त्यही कुइँ ढ्याप भन्छ। एउटा हामी पूर्वतिर कुइँ ढ्याप भन्ने चलन छ होइन, कुइँ ढ्याप। अर्को दिन त आमालाई अब त्यसो नगर्नु, यसो गर्नु, यहाँ सुत्नु, यहाँ बस्नु। अब त्यहाँ काम गर्ने भाइ एकजना हुनुहुन्थ्यो, अर्को एकजना बहिनी खाना पकाएर खुवाउने बहिनी हुनुहुन्थ्यो। हामी कहिलेकाहीँ जान्थ्यौँ, लगेर खाना दियो, नखाइदिने होइन। राति वाल नागेर भागेर जानलाई खोज्नु भएछ होइन, लडेर खुट्टा घाउ भएछ होइन। अर्को एउटा मान्छे थियो, ऊ चाहिँ रक्सी खाँदो रहेछ, के के खाँदो रहेछ। त्यहाँ आश्रममा बसी त खान पाइँदैन होइन, त्यहाँ त निश्चित नियम हुन्छ, खाना भरपुर पाइन्छ, सबै थोक पाइन्छ, सुख सुविधा सबै छ, तर उसले सोचेको त खाँदैन, पाउँदैन। राति नै हिँड्दैछ ऊ त। अनि राति हिँड्दाखेरि चाहिँ ऊ हिँडेर जानुपर्ने बाटातिर ऊ गएछ बारीतिर, त्यहीँ लडेछ फेरि होइन। कहाली लाग्दो भन्ने शब्दमा यहाँनिर जोडेँ, गर्न खोज्यो नि, उसको पूर्वजन्मले, यो जन्मले, कर्मले उसलाई कहाँबाट त्यहाँ भसाएको हुन्छ, अनि अर्कोले उचालेर ल्याएर के गर्न खोज्यो, फेरि गएर त्यही फाँसिन्छ।
यो घटना त जो कसैसँग मिल्न खोजेको जस्तो भयो है। यो
मिल्छ। अब यो कुरै त्यही हो होइन। कोही मान्छे, तपाईँ म सडकमा पुग्छौँ भने मेरो विशिष्ट गुण हुनुपर्छ म सडकमा पुग्नका लागि होइन। मेरो नातागोता हुँदैन, साथीभाइ, इष्टमित्र, नातागोता, छर छिमेक, कुल कुटुम्ब, छोराछोरी कसैले पनि हेर्न गाह्रो हुने अथवा पल्ला घरले पनि तपाईँलाई छोराछोरीले हेरेनन्, म यहाँ राख्छु, तपाईँलाई खाना दिन्छु, बस्नु भनेर भन्ने अवस्था हुन्छ नि। तर उसलाई त्यही लेखेको छ भने उसलाई ग्रहले केले केले कुतकुत्याएर वहीँ पुग्छ क्या। तर फेरि पूर्वीय दर्शनको एउटा विशिष्ट सिद्धान्त के हो भने परोपकार पुण्याय, परको उपकार गरौ भने पुण्य हुन्छ तिमीलाई। उसको पूर्वजन्म यो जन्म जेसुकै होस्, उसले दुःख पाउन लेखेको छ, दुःख पाइरहेको छ, तर उपकार चाहिँ गर्नै पर्छ, अनि तिमीलाई पुण्य हुन्छ। प्रयास गर होइन, तर साक्षी भावले गर भन्छ। फेरि त्यहीँ घुमेर पुरै डुबेर होइन, चिन्ता गरेर होइन, अब गर्न खोजेको भएन त भएन। अब ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ, उहाँले आफ्नो काम गर्नुहुन्छ, हामीले आफ्नो काम गर्ने हो, गर्दै गर्ने।
ज्योतिषलाई पनि अहिले समाजले शङ्काको रूपमा हेर्छ नि कतिपय, ज्योतिष के हो कसो हो, ज्योतिषले आफ्नै भाग्य बनाउन सक्दैनन्, यी अनेक किसिमका शब्दहरू हामीले सुन्छौँ। समाजलाई या तपाईँका साथीभाइ इष्टमित्र सबैलाई ज्योतिषको तपाईँको आफ्नो बुझाइ के हो त्यो भन्नु न आज।
अब यो सबै क्षेत्रमा यस्तो हुन्छ, सबैमा राम्रो मान्छे हुन्छ, नराम्रो मान्छे हुन्छ, प्रगति गर्ने मान्छे हुन्छ होइन, बिग्रिने मान्छे हुन्छ। त्यस्तै ज्योतिष पनि एउटा विधा हो। अहिले पछिल्लो समयमा मिडियाले केले होइन यसलाई अलिकति प्रचार प्रसारले, सङ्ख्याले अलिक बढी आए जस्तो देखिए जस्तो अनुभव हुन्छ। अब त्यसमध्येमा अब तपाईँ हामी पनि मान्छे हौँ, मान्छेमा आफ्नै किसिमका चारित्रिक स्वभावहरू हुन्छन्, फटाइ पनि हुन्छ, त्यसो भएपछि कसैले फटाइ पनि गर्ला, तर यो विधा हो, एक विशिष्ट विधा हो। मानौँ कुनै एउटा कम्पनीले यो मोबाइल बनायो, यो चिज बनायो, अहिले कति वर्षदेखि यो चिजहरू चलिरहेको छ, यो पुस्तकहरू बिक्री भइरहेछ, यो चिजहरू होइन भइरहेछ, तर केही समय मानौँ 100 वर्ष, 200 वर्ष, 500 वर्षमा यो कम्पनी कोल्याप्स हुनसक्छ। यो चलेको चिजहरू जुन जुन चलेको छ नि यो अहिले संसारमा, जे जे चलेको छ नि कोल्याप्स हुनसक्छ। तर कल्पना गर्नुहोस्, अनादिकालात कहिलेदेखि सुरु भयो ज्योतिष थाहा छैन, सूर्य चन्द्रमा कहिलेदेखि उदाए, कहिलेसम्म उदाउँछन् अस्ताउँछन् थाहा छैन, कहिलेसम्म रहन्छ त्यो पनि थाहा छैन। अनादिकालात अनन्त पर्यन्तम सनातन। ज्योतिष शास्त्र र विधा चाहिँ सनातन विधा हो, यो कोल्याप्स हुँदैन, यो टुङ्गिएर चाहिँ जाँदैन होइन। कसैले केही भन्लान् भन्दै गर्लान् होइन, तर त्यो गइरहन्छ, आफ्नो तरिकाले जान्छ। ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। ज्योतिष अहिले हामी एउटा सम्मतमा छौँ, आजभन्दा 30 वर्ष पछाडि होइन, 20 वर्ष पछाडि विक्रम सम्वत 2079 सालको फागु पूर्णिमाको दिनमा होइन, बुधबारको साँझमा ग्रहण लाग्छन् यति बजेर यति मिनटमा अहिले लेखेको छ, अहिले लेखेको छ क्या यहाँ। अब पात्रोहरूमा हुन्छ नि, यहाँ हामी बेला बेलामा हेर्छौँ, ग्रहण आज पनि हुने भोलि पनि हुने होइन नि। हामीले एक्सपेरिमेन्टल रिजल्ट निकालेको हो र अहिले भर्खर यो त तितो रहेछ, यो त पिरो रहेछ भने जस्तो होइन नि, होइन, दिनैपछि हेर्ने। ग्रहण त कहिलेकाहीँ हुने पद्धति हो। पृथ्वीमा बसेर एउटा ज्योतिषी कुनै गुरु खगोलविद बसेर चन्द्रमा पनि कुदिरहेछ, सूर्य पनि यता कुदिरहेछ होइन, यो समयमा यहाँबाट यहाँ आइपुग्छ, सूर्य यहाँ आइपुग्छ, ठ्याक्कै छेलिन्छ अनि ग्रहण लाग्छ भनेर पत्ता लगाउनु यहाँ बसेर चिया गफ होइन। महिनाभरिको हिसाब किताब हामीले क्यालकुलेटर थिचिनु भने आउँदैन। ज्योतिष शास्त्रमा त्यसरी पत्ता लगाएको विषय हो यो। अब त्यहाँबाट निस्केको फल हो, त्यहाँबाट निस्केको वर्षौँ वर्ष, 20 वर्ष 30 वर्ष पछाडिसम्मको 100 वर्ष पात्रो निस्किन्छ होइन। 100 वर्ष बामन आप्टे भन्ने एउटा मसँग पनि पात्रो छ, त्यो 100 वर्षको पात्रो कहिले काहीँ आवश्यकता पर्छ, पहिलाको हेर्नुपर्ने पछिको हेर्नुपर्ने आवश्यकता पर्छ र त्यो पल्टाउँछौँ। अस्ति मैले एउटा प्रसङ्गवश पल्टाउँदाखेरि 79मा 2079 100 2100 सुरु हुन ठ्याक्कै 3 महिना पहिला ग्रहण लागेको कुरा त्यहाँ लेखेको छ, ग्रहण लाग्छ भनेर लेखेको छ, समय तोकेको छ, त्योभन्दा अगाडिका सबै छन्। अहिले पनि हामीले पात्रोमा ठ्याक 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 पात्रोमा त्यहीँ लेखेको हुन्छ यति बजेर यति मिनट, अनि घडी हेर्दा त्यतिखेरै ग्रहण लाग्छ। चिया गफ होइन। अब मेरो भाइको अर्को ज्योतिष गुरुको अध्ययन कति छ, उसको चरित्र कस्तो छ भन्ने कुरा अर्कै कुरा हो, त्यो त व्यक्तिगत परक कुरा हो, सही हो गलत हो भन्ने कुरा अर्को कुरा हो। तर ज्योतिष एउटा विधा हो, सनातन विधा हो, अनन्तकाला अनादिकालात अनन्त पर्यन्तम, कहिलेदेखि सुरु भयो थाहा छैन, कहिलेसम्म रहन्छ थाहा छैन, यति रहने हो यो विधा, विशिष्ट विधा हो।
तपाईँलाई आजसम्म 25देखि 30 वर्ष पर्यन्तमा ज्योतिष गर्दा ग्रहले दिएको शिक्षा चाहिँ के हो?
अब धेरै कुरा हामीले ग्रहसँगै जोडिन्छौँ। भाइलाई मलाई अँध्यारो भयो, अँध्यारो भयो ला, जीवन त मेरो साह्रै अँध्यारो भयो, अब उज्यालो हुनलाई चाहिँ पर्खिनै पर्छ, बिहान उज्यालो हुनलाई पर्खनै पर्छ। उज्यालो बनाउने बत्ती होला, नजिकमा एउटा बत्ती बालेर यसो अलिअलि उज्यालो बनाउन चाहिँ सकिन्छ होइन। यो ग्रहले दिएको, ज्योतिषले दिएको विधा पनि मैले बुझेको कुरा के हो भने अहिले भर्खरै हामीले पेन किलर सिटामोल दिन सक्छौँ। रोग निमिट्यान्न पार्ने भनेको स्वयं व्यक्तिले स्वयं समयलाई पर्खनै पर्छ, पर्खनुभन्दा सिवा अरू केही छैन। अहिले तत्कालका लागि बिर्स्याउनका लागि केही न केही उपायहरू दिन्छन्, त्यही उपायहरू दिने क्रममा हामी पनि रहन्छौँ।
जस्तो कि दाइ, अब यो ईश्वरले ज्योतिष मार्फत केही सन्देश पठाइरहेको या यस्तो केही अनुभूतिहरू कहीँ केही चिना हेर्दा, कुण्डली हेर्दा या घरमा एक्लै बस्दा त्यस्तो अनुभूति छ?
बेला बेलामा हुन्छ। जस्तो म एकदमै भगवान्सँग, ग्रहसँग, पितृसँग, देवतासँग, अग्रजसँग एकदमै हृदयतः मान्छु र मलाई त्यो ऊर्जा, कहीँ जानलाई ऊर्जा आउने होइन, त्यहाँ त हुँदैन कि जस्तो लाग्ने होइन, त्यस्तो बेला बेलामा भइरहन्छ।
कस्तो अनुभूति छ?
त्यहाँ नजा अथवा त्यहाँ जा हुन्छ नि, ऊर्जा आउने होइन, त्यो ऊर्जा, त्यो स्रोत त्यो कहीँ न कहीँबाट आउँछ। अनि त्यो चाहिँ मलाई ग्रहले पठाउनु भयो अथवा पितृले पठाउनु भयो अथवा साथीभाइको आशीर्वादले कामनाले दियो भन्ने लाग्छ। मलाई एकदम प्रत्यक्ष अनुभव हुन्छ, अनुभवै हुन्छ। अब त्यो अनुभव चाहिँ अघि मैले भने जस्तो यो चाहिँ गुलियो महको गुलियो हो, यो चाहिँ गुलियो चिनीको गुलियो भन्न त सकिँदैन, तर अनुभव हुन्छ।
25 वर्ष अगाडि फर्केर हेर्दा र अहिलेको क्षण कस्तो लाग्छ आजभोलि?
त्यो त उस्तै उस्तै नै हो। उही मैले अघि पनि जोडेको थिएँ होइन, सजिलो रहेछ यो विधा जस्तो लाग्थ्यो पहिला, अहिले ओ यो त विकराल रहेछ जस्तो लाग्छ। अध्ययन गर्ने क्रम जारी छ, खोज्दैछौँ, यसमा केही न केही विशेष रहेछ। तर धन्न भगवान्ले मलाई त्यो अर्को ठाउँबाट यो ठाउँमा ल्याउनका लागि भूमिका खेलेर अर्कातिर फेल बनाएर यतातिर ल्याइदिनु भएछ। यसका लागि म एकदमै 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 हृदयदेखि नै धन्यवाद म सम्झन्छु होइन। मेरा साथीभाइहरू मसँग पढ्ने, म फेल भएका बेलामा जुन कक्षामा म 8 कक्षामा फेल भएँ, 2 कक्षामा फेल भएँ होइन, फेल भएका बेलामा फर्स्ट बोय फर्स्ट गर्लहरू त हुन्छ नि, उहाँहरूको अहिलेको जीवन स्थिति के गर्दै हुनुहुन्छ, कोही मान्छे व्यापारी हुनुहुन्छ, कोही मान्छे होइन देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। तर मलाई आफूलाई, म आफू आत्मसन्तुष्ट छु कि मलाई यो ठाउँमा ल्याएर भगवान्ले मलाई कृपा नै गर्नुभएको हो, मलाई सही ठाउँमा ल्याउनु भयो, गलत बाटो नजा यतातिर जा भनेर फेल गराई गराई ल्याउनु भएको, यो चाहिँ मलाई अनुभव छ।
अब आगामी यात्रा ज्योतिष, अध्यात्म, अनुसन्धान, रिसर्च, ध्यान साधना के हुनसक्छ?
गरिरहेको छु। यही अब सन्तानमा विशिष्ट सन्तान जन्माउने विधि, विशिष्ट कसरी जन्मन्छ भन्ने कुरामा अध्ययन गर्दैछु अहिले पनि होइन। यसका बारेमा जस्तो अब अध्ययन नै गर्ने हो, अनुभव पनि गर्ने हो। एउटा सहज ज्ञान हुन्छ, एउटा आर्जित ज्ञान हुन्छ, आफैले निकाल्ने ज्ञान एउटा हुन्छ। किन संसारमा यी सबै किताबहरू, यी सबै चिजहरू कसै न कसैले त निकालेको त हो होइन। अनि उहाँको पढेर अनि फेरि आफूले अनुभव गरेर फेरि गर्ने त हो। त्यो अर्थमा पराशर ऋषि हुनुहुन्छ विशिष्ट विख्यात होइन, तर उहाँको छोरो चाहिँ मत्स्यगन्धाबाट जन्मिएको छोरो व्यास चाहिँ फेरि प्रख्यात हो क्या। लोकप्रिय भन्ने कुरा अर्कै कुरा हो, विख्याति अथवा प्रख्याति भन्ने अर्कै कुरा हो होइन, अथवा विशिष्ट भन्ने कुरा अर्कै कुरा हो, बजारमा जाने लोकले चिन्ने भन्ने अर्कै कुरा हो। अथवा पराशरलाई कम्ती मान्छेले चिन्छन्, थोरै मान्छेले चिन्छन् पराशरलाई, तर पराशरको छोरो व्यासलाई चाहिँ संसारले चिन्छ। अष्टादश पुराणेषु व्यासस्य वचन द्वयम, 18वटा पुराणमा व्यासको दुईटा मात्रै कुरा छ भनेर अघि पनि हामीले जोडेका थियौँ। पर उपकारक पुण्याय पापाय परपीडनम भनेर त्यत्रा पुस्तक लेख्नुभयो, त्यत्रा पुराणहरू लेख्नुभयो, व्यास जस्ता सन्तान जन्माउन सकिन्छ भनेर पराशर ऋषिको फलोवर हुँ म। पराशर ऋषिको कुराहरू हेर्छु। बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्र छ, त्यो शास्त्र चाहिँ ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ हो भनेर बताइन्छ, निर्णायक ग्रन्थ भनेर बताइन्छ। अनि अरू 18 जना प्रवर्तकहरूले उहाँलाई यो चाहिँ निर्णायक ग्रन्थ है हो है भनेर बताएको छ। त्यो ग्रन्थ र अन्य ग्रन्थहरू यसो याद गरेर तपाईँ हामीले हामीभन्दा विशिष्ट सन्तान जन्माउन सक्छौँ भन्ने अध्ययन छ र भगवान्को कृपाले राम्रै भइरहेको छ। खोज्दैछु, अनुसन्धान गर्दैछु होइन। विशिष्ट सन्तान, विशिष्ट भनेको फेरि सकलक मात्रै राम्रो होइन, यसो हेर्दा राम्रो टुपुक्क राम्रो मात्रै होइन, सामाजिक रूपमा पनि देशलाई विश्वलाई केही दिन सक्ने, धुत्ने लुच्ने मात्रै होइन, भ्रष्टाचार गर्ने चोरी डकैती गर्ने होइन कि राम्रो शारीरिक रूपमा पनि राम्रो, मानसिक रूपमा पनि राम्रो, सामाजिक रूपमा आमा बुवालाई पनि राम्रो गर्ने र समाजलाई केही दिएर जान सक्ने सन्तान जन्माउन सकिन्छ, विशिष्ट सन्तान जन्माउन सकिन्छ। As a mental or physical fitness with social health विचार गरेर जन्माउन सकिन्छ भनेर हेर्दैछु, खोज्दैछु।
जस्तो मानिसहरू त मृत्यु भइरहन्छ, मान्छे जन्मिरहन्छ, यो संसारको प्रक्रिया हो होइन। जस्तो कसैले श्राद्ध गर्न नमिलिरहेको अवस्थामा जस्तो सोह्र श्राद्धहरू आइरहेको हुन्छ, फेरि एकोदृष्टि श्राद्ध गर्ने समयहरू आइरहेको हुन्छ, यो पितृ खुसी पार्ने उपाय चाहिँ के हो? यो सोह्र श्राद्धमा या एकोदृष्टि श्राद्ध आउँदा या त्रिपिण्डी श्राद्ध गर्नुपर्छ भनेर कसैले भने हुन्छ, यी सबै कुराको खास अर्थ चाहिँ के हो?
छ, सम्मानसँग जोडिएको हो। म तपाईँप्रति कृतकृत्य छु भन्ने कुरा हो। अविच्छिन्न परम्परा हो यो। पितृ चेन हुन्छ, चेन माला हुन्छ, हामी माला लाउँछौँ होइन। हामीभन्दा माथि बुवा, हजुरबुवा, कोप्रबा होइन, त्यो त माला हो नि त। त्यहाँबाट आशीर्वाद आउन छोड्यो भने रोक्यो, चेनको एउटा मात्रै टुक्रो निस्क्यो भने अब सक्यो, अगाडि बढ्नै सक्दैन। जीवित रहँदाखेरि नै विशेष मान सम्मान, खानपान, सुख सुविधा दिनुपर्छ भरपुर। मृत भइसकेपछि पनि श्राद्धादि कर्म गर्नै पर्छ, गर्नु नै पर्छ। अब श्राद्ध कर्म गरो भने राम्रो हुन्छ, चेन चल्छ, गरेन भने दोष लाग्छ है। कतिपय कुरा चाहिँ के भन्छ, गरे पनि हुने नगरे पनि हुने भन्ने हुन्छ कामहरू होइन, त्यस्ता कर्महरू हुन्छन्। तर पितृकर्म साउनको सोमबार व्रत बस्नुपर्छ अथवा होइन एकादशी व्रत बस्नुपर्छ। एकादशी व्रत नित्य व्रत हो, बस्नै पर्छ भन्ने हुन्छ, बसेन भने दोष लाग्छ भने जस्तो हुन्छ होइन। तर अन्य व्रतहरू होइन, कृष्ण जन्माष्टमी व्रत बस्नै पर्छ, शिवरात्रि व्रत बस्नै पर्छ भने जस्तो यस्तो हुन्छ। पितृको चाहिँ गर्नै पर्छ, गरेन भने दोष लाग्छ। तर अन्य अन्यहरू हुन्छ नि, अन्य वर्षभरि त धेरैवटा पर्व आउँछ नि त, सबै व्रतमा बस्नुपर्छ भन्ने छैन होइन, प्रदोष व्रत बस्नै पर्छ भन्ने छैन होइन। बस्दाखेरि राम्रो हुन्छ, बसेन भने दोष लाग्दैन होइन। त्यस्तै पितृको चाहिँ गर्नै पर्छ, गरेन भने दोष लाग्छ होइन। गर्नु पनि निष्ठापूर्वक, ऋण काटेर कहिल्यै श्राद्धादि कर्म गर्नु हुँदैन, ऋण काटेर गर्ने होइन श्राद्ध। आफूसँग भएको, किन हामी कहाँ यति धेरै विधान छ कि पत्रम पुष्पम फलम तोयम यत्मे भक्त्या प्रयच्छति, भक्तले भक्तिपूर्वक जे छ त्यो नै भगवान्ले स्वीकार गर्नुहुन्छ, पितृले स्वीकार गर्नुहुन्छ। ऋण काडी काडी श्राद्ध गर्नुपर्छ, अब कुनै पनि चिज भगवान्को पूजा गर्नुपर्छ, विवाह गर्नुपर्छ भन्ने कुनै होइन। भोलि झन् बिग्रिन्छ, भोलि विवाह गर्न थालो ऋण खोजेर गऱ्यो भने अनि बिग्रिने बेला हुँदैन होइन। भगवान्ले स्वीकार गर्नुहुन्न, के गर्ने होइन, अप्ठ्यारो हुन्छ नि त। सम्मान गर्न त सम्मान गर्ने, हैसियतभन्दा बढी बढेर सम्मान गर्न खोज्यो भने त भोलि त त्यसले ऋणले थिच्छ नि त। त्यसो भएका कारणले गर्दा पितृको सम्मान गर्नुपर्छ, श्राद्धादि कर्म गर्नै पर्छ होइन। त्यसका आफ्नै किसिमका नियमहरू हुन्छन् र कतिपय कुरामा चाहिँ भाइसँग अब कुराकानी गर्दा गर्दै तपाईँ हामीलाई होइन मान्छेले भन्छ नि होइन, गुरु म कपाल नकाटी श्राद्ध गर्छु नि भन्छ, अथवा गुरु साइत हेरिदिनु न भन्छ होइन। अब यसो साइत हेर्दाखेरि मैले अघि भर्खर पनि यहाँ साइत हेर्दै थिएँ, अब यो 2 महिना पछाडि एउटा साइत आउँदैछ भनेर भनिदियो, ऊ होइन पर्सिको एउटा साइत छ अरे नि त भन्छ, उसले अर्कातिर सोधेर क्रस क्वेसन गर्छ। गर्नु नि त होइन, त्यो ठुलो कुरो के भएर होइन। तर काम गर्दै जाँदा हामीले के अनुभव गऱ्यौँ, मैले के अनुभव गरेँ भने शास्त्रले भनेको र आफूले अनुभव गरेको ठाउँभन्दा अलिकति तलमाथि गयो भने त्यसले फल गर्दैन, फल प्राप्त गर्दैन। अब फल प्राप्त उसलाई भएन भने फेरि उसले खोइ त्यसले हेरेको थियो भएन, खोइ राम्रो हेर्दैन रहेछ भन्न थालिहाल्छ, फेरि उसैले भन्छ। त्यसो भएका कारणले गर्दा म आफू चाहिँ अलिकति अब काम गर्दै जाँदाखेरि होइन ट्याक्क 2 महिना पछाडि साइत छ, त्योभन्दा अगाडि आउँदैन, गर्ने हो भने गर्नु, मलाई नसोध्नु होइन। अथवा विवाह गर्ने साइत हुन्छ नि, मङ्सिरमा साइत छ, दसैँमा मान्छेले विवाह गर्छन् होइन, अथवा कहिले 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 गरिरहेको हुन्छन् होइन, दसैँको टिकाको दिन त राम्रो हुन्छ अरे, हेर्नु, विचार गर्नु, छिमेकी इष्टमित्र नातागोता छरछिमेक कसै न कसैले गरेका छन् भने तिनीहरूको दाम्पत्य चाहिँ बिग्रिन्छ, बिग्रिने सन्तान बिग्रिन्छ। फेरि मूल साइत छोडेर अर्कातिर गरियो भने हामी सामान्यतया अमेरिका जाँदा, व्यापार गर्दा, कुनै के काम गर्दा साइत हेर्छौँ होइन, शङ्खघण्टा बजाउँछौँ, के के गर्छौँ होइन। अब सन्तान जन्माउने कुरा हुन्छ नि, सन्तान जन्माउने कुरा भनेको त लाखौँ पुस्तादेखि तपाईँ हामी आयौँ, अब हामीदेखि पनि लाखौँ पुस्ता तल जाओस् भन्ने कुरा हो। तपाईँले घर किन्ने कि गाडी किन्ने कि हिँड्ने कि नहिँड्ने कि भन्ने मात्रै कुरा होइन, यो सन्तान जन्माउने कुरा। त्यसका लागि चाहिँ एकदमै विशिष्ट तरिकाले सन्तान जन्माउनका लागि गरिएको विवाह। विवाह त हाम्रो यो प्रकृतिको नियम हो। अनि त्यस्ता त्यस्ता महत्त्वपूर्ण साहित्यहरूमा हेलचेक्राइँ गर्न थालियो भने नि फेरि हाम्रो चेन बिग्रिन्छ, चेन बिग्रिएपछि त कुरो बिग्रियो, चुडियो, अब तल गएन फेरि होइन। पुस्ता पुस्तासम्म जानुपर्ने हो, लाखौँ पुस्ता तलसम्म जानुपर्ने हो शारीरिक मानसिक रूपमा। त्यसो भएका कारणले गर्दा साहित्यहरू चाहिँ एकदमै ध्यानपूर्वक, एकदमै सावधानीपूर्वक होइन। 20 वर्ष पर्खिनुभयो, अब बिहे गर्ने भनेको त 25 वर्ष 30 वर्षमा, अहिले त झन् 35-40 वर्षमा बिहे गर्छन्, मङ्सिर पर्खिन नसक्ने, अहिले हतार हतार दसैँमा गर्नुपर्ने होइन, कुनै के आएन, को अमेरिकाबाट को आयो त उसका लागि बिहे गरिदिने हो होइन। मङ्सिर कुर्नु, माघ कुर्नु, 25 वर्ष नगर्दा भयो बिहे, 30 वर्ष 35 वर्ष बिहे नगर्दा भयो। अब अहिले भर्खरै एक महिनाभन्दा अगाडि नै बिहे गर्न खोज्छन् मान्छेहरू, त्यो चाहिँ अलिकति गाह्रो लाग्छ मलाई चाहिँ। यसमा अलिकति कडक तरिकाले यो चाहिँ यही गर्नुपर्छ भन्ने लाग्छ। म त्यही अनुसारले त्यो ढङ्गमा मलाई यजमानहरू आइदिनु भयो भने सजिलो, नभए होइन म सक्दिनँ हजुर, हजुर आफ्नो तरिकाले गर्नुहोला, म यो साइतभन्दा कुसाइतमा चाहिँ म काम गराउन सक्दिनँ, मैले जानेको यो हो, मङ्सिर महिनाको यति गते साइत छ, त्यो दिन गर्नुहुन्छ भने अरू फर्दर कुरा गरौँला, नभए हजुर हस् धन्यवाद, हजुरलाई भगवान्को कृपा रहोस् भनिदिन्छु।
अनि दाइ अहिले अब लमी नेपाल पनि तपाईँले चलाउँदै हुन्छ होइन, विभिन्न युट्युब सामाजिक सञ्जालमा एकदम व्यस्त हुन्छ। तपाईँ त अब अहिले भाइरल व्यक्ति हो, तपाईँका भिडियोहरू त पुरै सामाजिक सञ्जालमा भाइरल छन्। यसको राज चाहिँ के रहेछ, के के कसरी चाहिँ यो सबै कुरा जुट्न गयो?
भगवान्ले जुटाउनु भयो, म त माध्यम हुँ। लमी नेपाल प्राइभेट लिमिटेड नामको एउटा कम्पनी छ, यसबाट चाहिँ विवाहको लागि जोडी खोज्छौँ। हाम्रो लक्ष्मण तिमसिना साथी पार्टनर हुनुहुन्छ, अनि मेरो श्रीमतीले पनि हेर्नुहुन्छ। अनि अब युट्युब तुलसी गुरु नामको युट्युब छ, त्यो चाहिँ मेरो भान्जो हुनुहुन्छ विशाल आचार्य, उहाँले हेर्नुहुन्छ। यसको कार्यालय चाहिँ हाम्रो झापाको झिलझिलेमा छ, त्यहाँबाट काम गर्नुहुन्छ। हामीले केही चिजहरू रेकर्ड गर्छौँ अथवा कन्टेन्ट तयारी गर्छौँ, त्यसमा राख्छौँ, उहाँहरूले मिलाएर त्यसलाई राख्नुहुन्छ। अनि अन्य पूजापाठ गर्नेहरू गुरुहरू हुनुहुन्छ, पूजापाठहरू गर्नुहुन्छ, काम गर्नुहुन्छ। काम गरेकै आधारमा हाम्रो अहिले टिम त्यही 32-33 जनाको टिमले
कतिजनालाई जागिर दिनुभएको छ अहिले?
जागिर भनेर अब मेरो आफ्नै किसिमको काम गर्ने शैली छ। मसँग जोडिएर काम गर्ने मान्छे सबै मालिक, सबै आफू आफू मालिक।
आफू मालिक।
उहाँले आज काम गर्नुभयो पाउनुभयो, भोलि म छुट्टी बस्छु पाउनुभयो, म अलि धेरै काम गर्छु म पाउनुभयो, म छोडेर जान्छु पनि पाउनुभयो। अनि मैले त्यस्तो खालको मेकानिजम एउटा सृजना गरेको छु। 32-33 जनाको अहिले हाम्रो टिम छ। कुनै एकजना व्यक्तिले छोडेर जानुभयो भने भोलि त्यहीभन्दा भोलिदेखि नै त्यस्तो गाह्रो भइहाल्ने अवस्था रहँदैन। हामी त्यहाँबाट त्यही भित्रैबाट त्यस्तो खालको बनाएका छौँ। जस्तो लमी नेपाल प्राइभेट लिमिटेडको स्यालेरी वा त्यसको बोनस वा वितरण गर्ने एकजना भाइ हुनुहुन्छ लक्ष्मण तिमसिना। अनि फेरि पूजापाठको वितरण गर्ने मेरो श्रीमती हुनुहुन्छ। अब त्यो लमी नेपालको स्यालेरी पाउनुहुन्छ श्रीमतीले अर्कोबाट, फेरि श्रीमतीबाट उसले पूजापाठको पाउनुहुन्छ अर्को साथीले। अनि त्यो एकदम सबैले म मालिक मै काम गर्ने, तपाईँ मालिक, भाइ मालिक, भाइ काम गर्ने, भाइले काम गरेको पैसा मलाई दिने, मैले काम गरेको पैसा भाइलाई दिने, बाँड्ने।
ए हजुर।
त्यो चाहिँ एउटा नियम बनाएको छ। यति काम गरे बापत यति पाउँछौ, यति आउँछ, यसरी काम गर्नुपर्छ, यो काम गर्ने हो, राम्रो काम गर्ने हो। मान्छेले काम बनाऊ भने उसले तिमीलाई आफैले बोनस देला, थपेर देला, राम्रो काम गर। होइन म यो यत्रो काम गर्न सक्दिनँ भने भोलि पर्खिनु पर्दैन, आजै बिदा लिँदा हुन्छ। फेरि त्यस्तो एउटा बनाएको छ।
यो त विदेशीको नियम जस्तो पो रहेछ।
घन्टा बेसिस जस्तो काम गरे बापतको उसले काम बढी गर्छन् भने जस्तो कोही कोही बेलामा अब हामी अध्ययन गर्छौँ होइन। अस्ति मैले अनुभव गरेको थिएँ, 2,40,000 रुपियाँ 8 घन्टा कुनै मान्छेले खटो भने पाउँछ। मैले हिसाब गरेर राखेको छु। कुनै मान्छेले हामीसँग काम गर्दा नियमित 8 घन्टा खट्दा महिनाभरिमा 2,40,000को रेन्जमा पाउँछ उसले। र त्यही हिसाबले हामी माग्छौँ पनि फेरि, होइन हामी गर्न सक्दैनौँ हजुर, यति यति काम हो, यति यति पैसा हो, यति हामी बाँड्छौँ, सबै भन्छौँ, त्यो सबै खुल्ला हुन्छ, तपाईँको यति काम बन्छौँ बनाउँछौँ भनेर भन्छौँ। धेरै साथीभाइहरू हुनुहुन्छ, युट्युबमा पनि आफ्नै तरिकाले गइरहेको छ। काम राम्रो गर्ने, खुलस्त गर्ने, यति काम गर्ने यति पैसा चाहिन्छ उसलाई दिने हो, मैले व्यवस्थापन गर्ने हो भनेर अराएर खुलस्त बनाएर लिने हो।
अरू कुनै नयाँ योजना छ हजुरको?
योजना यसैलाई अब विस्तार गर्दैछौँ हामी। सिनामङ्गलमा एउटा पूजा सामग्री पसल छ, लगन पूजा सामग्री पसल भन्ने, त्यसलाई एउटा मार्टको तरिकाले देशभरि विकास गर्ने तरिकाले पनि हामी अगाडि बढ्दैछौँ। त्यहाँबाट हामी अहिले देश काठमाडौँभित्र कसैले न्वारण गर्नु पर्यो घरमा भनेर भन्नुभयो भने ए हुन्छ हजुर न्वारण यस्तो यस्तो खालको हुन्छ भनेर त्यहाँ हाम्रो त्यहीँ अर्को एकजना मान्छे हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ तपाईँलाई न्वारणको के के सामान चाहियो, एउटा छानेर पाउनुहुन्छ, एउटा प्याकेज पाउनुहुन्छ। प्याकेजमा म यो किसिमको प्याकेज लिन्छु भनेर कोटेसन आउँछ, यहाँ चाहिन्छ भनेर तपाईँले काठमाडौँमै मगाउनु भने काठमाडौँमै जान्छ, काठमाडौँभन्दा बाहिर मगाउनु भने बाहिर पनि जान्छ, पण्डितसहित चाहियो भने पण्डितसहित पनि जान्छ, होइन नामसहित हो भने नामसहित पनि जान्छ। सबै सामग्री गहुँ, गोबर, धान चामल, दुना टपरा होइन सबै सहित चाहियो भने उहाँलाई भन्छौँ हामी न्वारणको प्याकेज यस्तो यस्तो छ, विवाहको प्याकेज यस्तो यस्तो छ, परामर्श मात्रै चाहिन्छ कि सामानको लिस्ट मात्रै चाहिन्छ कि सामान पनि चाहिन्छ कि पण्डितजी पनि चाहिन्छ कि सबै आयोजना जिम्मा लिने हो कि भन्ने छ, त्यो हामी जिम्मा दिन्छौँ, उहाँहरूले गर्नुहुन्छ। एउटा बनाएको छ त्यस्तो खालको परिपाटी, मजाले खुलस्त एउटा ग्रुप बनाउँछौँ। जस्तो मसँग कुनै मान्छेले मलाई विवाह गराउनु छ भन्नुभयो भने म यजमान र जो मान्छे त्यो हेर्नुहुन्छ उहाँको ग्रुप बनाउँछु, एउटा ग्रुप। त्यो ग्रुपमा अनि सरसल्लाह हुन्छ, के गर्ने, कति कति गर्ने, के कन्फ्युजन छ भने उहाँले ग्रुपमा सोध्नुहुन्छ, मैले जवाब दिनुपर्ने छ भने म दिन्छु, अथवा उसले जवाब दिनुपर्ने छ उसले त्यो जसले हेर्छ नि त्यो सामान लिने पण्डितजी गुरुजी त्यो ग्रुप हुन्छ, ग्रुपले जसले जवाब दिनुपर्ने त्यही जवाब दिइहाल्छ ग्रुपमै। अनि अर्कोले सुनिरहेको हुन्छ त्यो, ए यसो भन्नुभएछ, यसरी काम गर्ने रहेछ, यति दिन अगाडिदेखि यसो के बार्नुपर्छ, कसलाई बोलाउनुपर्छ, जे सल्लाह हुन्छ नि जसलाई जे त्यसमा प्रश्न सोध्नुपर्ने छ सोध्नुहुन्छ, अनि त्यसको उत्तर जसले दिनुपर्ने त्यही ग्रुपभित्रबाट दिनुहुन्छ। त्यो व्यवस्थापन छ।
ए त्यसरी व्यवस्थापन गर्नुभएको छ। जसो पोडकास्टको अन्तिममा पनि छौँ, अब आम मानिसहरूलाई अहिलेसम्म यहाँले बुझ्नुभएको अनुभव सेयर गर्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
यो जीवन हो, तपाईँ हाम्रो योजनाले यो चल्दैन। हामी त के के नगरौँला भनौँला होइन, आयु जस्तै होइन कोही मान्छे जन्मदा जन्मदै मर्छ, उता नजन्मी पनि मर्छ, अलिकति 5 वर्ष 10 वर्ष 20 वर्ष 50 वर्ष कतिखेर मर्छ थाहै छैन क्या। त्यस्तै प्रगति पनि यहाँ पुग्छ भन्ने होइन, त्यो थाहा छैन। यो प्रकृतिले शास्त्रले यति धेरै गोप्य तरिकाले राखेको छ। राम्रो काम गरौँ, वैधानिक काम गरौँ, खुला हृदयले बाँचौँ, नढाँटिकन नछरिकन गरौँ। तपाईँलाई काम गरेपछि कुनै पनि काममा सरकारी जागिर 20 वर्ष राम्ररी काम गरियो भने जिन्दगीभर सरकारले पेन्सन दिन्छ। कुनै व्यवसाय कुनै पेसामा निष्ठावान, सत्य धर्म दया निष्ठा भनेर मेरो बुवाले भन्नुहुन्थ्यो। कुनै पनि काममा यो सत्य धर्म दया निष्ठा चारवटा सूत्र प्रयोग गरेर काम गरियो भने 20 वर्ष काम गरेपछि पेन्सन पाक्छ। पेन्सन जस्तै पेसामा पनि आफै फलिरहने, एउटा बिरुवा रोपेपछि फलिरहन्छ, वर्षैपछि फलिरहन्छ, अलिअलि अलिअलि जलमल त गर्दै गर्नु पर्यो, व्यवस्था गर्न थाल्यो भने त हुँदै हुँदैन होइन। तर जे होस् हुन्छ, तर सही काम सही ढङ्गमा गर्नुपर्छ, हुन्छ। त्यही बुझेको छु, त्यही गर्दैछु र अरू मान्छेलाई पनि त्यही गरौँ भन्छु।
एकदमै व्यस्तताका बावजुद पनि यो समय उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद।
जय होस्, धन्यवाद। व्यस्त पनि त्यति धेरै व्यस्त पनि छुइनँ म, होइन। आफ्नो जीवन आफूले जिउनुपर्छ भन्ने लाग्छ। अनि कोही बेलामा अब काम धेरै हुन्छ, मोबाइल स्विच अफ गरिदियो, ब्रह्मा विष्णु महेश्वर हुँदा हुँदै हामीलाई के टेन्सन होइन। ब्रह्माजीले गर्ने काम गरिहाल्नुहुन्छ, विष्णु भगवान्ले गर्ने काम गरिहाल्नुहुन्छ। भरे भरे स्विच अफ अन गर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने ठिकै छ, अस्पताल जानु पऱ्यो भने अस्पताल जाउँला, अथवा यता आर्यघाटमा जानु पऱ्यो भने आर्यघाट जाउँला। जाने त त्यति दुइटा त हो होइन, उसलाई भेट्न जाने भने होइन, नभए घरमा बसी बसी काम भइरहन्छ। भगवान्को कृपा रहन्छ, सबैको जय होस्, सबैको उन्नति होस्, प्रगति होस्।
यो पोडकास्ट हेरिसकेपछि तपाईँहरूले धेरैभन्दा धेरै ज्ञानहरू हासिल गर्नुभयो होला, धेरै अनुभवहरू तपाईँले आफ्नो जीवनमा पनि मिल्दाजुल्दा यी अनुभवबाट तपाईँले आफ्नो जीवनलाई पनि अझ शक्तिशाली र ज्ञानवर्धक, जीवनमा उत्साहवर्धक केही कुरा गर्नुपर्छ भन्ने अनुभव यहाँहरूलाई प्राप्त भयो होला। आजको पोडकास्टबाट म बिदा हुन्छु। नमस्ते।